टेक्निकल एस्पेक्ट्सहरू छन्, त्यसका ट्रेनिङ एस्पेक्ट्सहरू छन्, त्यसका चाहिँ म्यानेजरियल एस्पेक्ट्सहरू छन्। यी सबैमा चाहिँ नि काम गर्नुपर्ने र हाम्रा जनरल शिक्षकहरूलाई चाहिँ नि यसपट्टि चाहिँ नि टर्न गरेर लिएर आउनुपर्ने भएको हुनाले त्रिभुवन विश्वविद्यालयमा कुरा गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि हामीले चाहिँ यस्तो ट्रेनिङ गरिरहेका छौँ भनेर चाहिँ आज हामीले यो वेबिनारमा चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा अनलाइन एजुकेसनको एउटा प्रथा चाहिँ सुरु गर्नलाई चाहिँ नि जुन कमिटी वर्क गरिरहेको छ, त्यसमा चाहिँ नि हाम्रो डाक्टर सुवर्ण शाक्य हुनुहुन्छ। उहाँले टेक्निकल एस्पेक्ट्समा कुरा गरिराख्नु भएको छ भने हामीले त्यहाँ डाक्टर महानन्द चालिसीजी हुनुहुन्छ, उहाँले म्यानेजरियल एस्पेक्ट्समा कुरा गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ भने डाक्टर गङ्गा गौतमजीले हाम्रो त्यसको ट्रेनिङ एस्पेक्ट्सहरू हेरिराख्नु भएको छ भने हामीलाई इन्फर्मेसनहरू प्राप्त भएको र उहाँहरूले सेभरल ट्रेनिङ्सहरू पनि गरिसक्नु भएको हुनाले आजको हाम्रो वेबिनारको टपिक पनि "Online Education at Tribhuvan University: Issues and Challenges" टपिकमा हो र हामीले यसैका यी तिनवटा एस्पेक्ट्सहरूमा कुरा गर्ने जमर्को गरेर उहाँहरूलाई बोलाएका छौँ। यति भन्दै चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो समय चाहिँ सीमित पनि भएको हुनाले हाम्रो एक्सपर्ट्सहरूलाई करिब 15 मिनटभित्र आफ्नो प्रस्तुति चाहिँ समाप्त गरिदिनु हुन म अनुरोध गर्दै म अब हाम्रो प्रस्तुतकर्ताहरूको एउटा इन्ट्रोडक्सन दिन चाहन्छु। सबभन्दा पहिलो प्रस्तुतकर्ता डाक्टर सुवर्ण शाक्यजी हुनुहुन्छ। सुवर्ण शाक्यजी पुल्चोक क्याम्पस इन्स्टिट्युट अफ इन्जिनियरिङमा कम्प्युटर इन्जिनियरिङको प्रोफेसर हुनुहुन्छ र उहाँले आफ्नो विषयमा कम्प्युटर इन्जिनियरिङमा पिएचडी युक्रेनबाट गर्नुभएको हो र उहाँको अहिले धेरै रिसर्च इन्ट्रेस्ट यो अनलाइन एजुकेसन बाहेक पनि क्लाउड कम्प्युटिङमा चाहिँ नि उहाँ विश्वमै एक किसिमको एक्सपर्टले भनेर चिनिनुहुन्छ। र यति भन्दै म चाहिँ नि डाक्टर सुवर्ण शाक्यलाई आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नलाई अनुरोध गर्छु र उहाँको 15 मिनटपछि चाहिँ म अन्य स्पिकर्सहरूको इन्ट्रोडक्सन त्यति बेला नै दिउँला। डाक्टर सुवर्ण शाक्य।
Thank you, thank you very much है सबैलाई। यो टियुएएनका प्रेसिडेन्ट म्याडम, प्रोफेसर म्याडम सुनीति म्याडम, त्यस्तै आएर सुदर्शन सर लगायत सम्पूर्ण यस टियुएएनका पदाधिकारीज्यूहरू, सम्पूर्ण स्पिकर र सम्पूर्ण पार्टिसिपेटहरूलाई म एकदम नमस्कार गर्न चाहन्छु। र वास्तवमा यो इ लर्निङ भन्छौँ या अनलाइन एडुकेसनहरू नेपालमा चाहिँ अब यो कोभिड-19 सुरु भइसकेपछि अगाडि त्रिभुवन युनिभर्सिटीले यसलाई चाहिँ कुन तरिकाबाट सबै विद्यार्थी माझ र टिचिङ लर्निङमा कसरी यसलाई फोकस गर्ने भन्ने कुरामा फोकस गरेर चाहिँ एउटा चाहिँ टिम बनाएको थियो। त्यो टिमको म यसको टिम चाहिँ लिडरसिपमा चाहिँ हाम्रो रेक्टर सरले गर्नुहुन्छ र यसमा चाहिँ म सदस्य छु। यसका सायद महानन्द सर र हाम्रो चाहिँ गङ्गा सर पनि हुनुहुन्छ। र हाम्रो मेन उद्देश्य के भन्दाखेरि यो कोभिड-19 भइसकेपछि अब टियुमा चाहिँ अब एक किसिमको एडुकेसन सिस्टमलाई प्रभावकारिताबाट गरिराख्नै पर्यो, यसलाई रोक्ने कुरा पनि भएन भन्ने कुरा हेतुले चाहिँ अनलाइन एडुकेसनमा जानुपर्छ भन्ने कुरा आइसकेपछि मैले टेक्निकल कुराहरूमा मेरो अरू पनि टिमहरू छन् होइन, जसमा त्यसमा लागेर चाहिँ हामीले कुन तरिकाबाट गर्दाखेरि बेस्ट होला भन्ने कुरा लागेर अनलाइन एडुकेसन सिस्टममा जान्नुको लागि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ भन्ने कुरा आयो। तर इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि आफ्नै तरिकाले युनिभर्सिटीमा आफ्नै कालको डेभलप गर्दा इन्फ्रास्ट्रक्चर डेभलप गर्न थाल्यो भने के हुन्छ भन्दाखेरि अब टेन्डरिङ गर्नु पर्यो, स्पेसिफिकेसन बनाउनु पर्यो, त्यो एकदमै लामो प्रोसेस, लेन्दी हुन्छ, 4-5 महिना लाग्छ सबै आफ्नै डाटा सेन्टर बनाउन थाल्यो भने। तर हाम्रो मेन उद्देश्य भन्दाखेरि क्लाउड डाटा सेन्टरले चाहिँ क्लाउड कम्प्युटिङको जुन टेक्नोलोजीले गर्दाखेरि यो एकदमै सम्भव भयो र क्लाउड कम्प्युटिङको टेक्नोलोजीले गर्दाखेरि हामी क्लाउड इ लर्निङ बेसमा चाहिँ अगाडि बढ्न सक्यो। र त्यसको लागि चाहिँ क्लाउड सर्भिस प्रोभाइड गर्ने थुप्रै सङ्घ संस्थाहरू छन् अहिले, जस्तै यो माइक्रोसफ्टले गर्छन्, गुगलले गर्छन्, त्यस्तै गरेर अरू थुप्रै किसिमको यो क्लाउड सर्भिस प्रोभाइडर संस्थाहरू छन्, प्राइभेट पनि छन्, अब विभिन्न किसिमको हाई लेभलका अर्गनाइजेसनहरू पनि छन् प्रोभाइड गर्ने चाहिँ प्राइभेट कम्पनीहरूदेखि लिएर। त्यस कारण चाहिँ अब मेन कुरा चाहिँ त्यसले गर्दाखेरि यो सम्भव चाहिँ एकदमै अगाडि बढ्यो। र त्यस्तै गर्दाखेरि के भने म अब के भन्न चाहन्छु भने फर्स्ट अफ अल यो कुनै पनि अनलाइन सिस्टम बनाउनको लागि तिन किसिमको एकदमै प्रभावकारी चाहिँ इसेन्सियल पार्ट्सहरू हुँदो रहेछ।
त्यसमा फर्स्ट भनेको यसलाई अर्को भाषामा हामी के भन्छौँ भन्दाखेरि अनलाइन एडुकेसन सिस्टम आर्किटेक्चर भन्छौँ। अनलाइन सिस्टम एडुकेसन आर्किटेक्चरमा के भन्दाखेरि यसमा चाहिँ एप्लिकेसन एउटा इम्पोर्टेन्ट हुँदो रहेछ। एप्लिकेसन जस्तै अब हामीसँग प्लेटफर्महरू छ, प्लेटफर्मको लागि डाटा सेन्टर हामी युज गर्छौँ, एप्लिकेसन सर्भरहरू युज गर्छौँ, त्यसपछि आएर स्टोरेजहरू युज गर्छौँ। तर स्टोरेज कहाँ गरिरहेछौँ भन्दाखेरि यो प्लेटफर्म हामीले आफ्नै किसिमले इन्टरनल डेभलप गर्दाखेरि IT प्लेटफर्मको लागि it's take lot of time. त्यस कारण चाहिँ यहाँ क्लाउडमा हामी यसलाई चाहिँ युज गर्ने भयो। अर्को चाहिँ एप्लिकेसन, जस्तै अब यो इ लर्निङको लागि एप्लिकेसन चाहियो नि त, त्यतिकै मात्र इन्टरनेट कनेक्टिभिटी मात्र भएर हुँदैन। त्यस कारण चाहिँ एप्लिकेसनमा हामीले एमएस टिमलाई चाहिँ अगाडि बढाएका छौँ। त्यसमा चाहिँ एमएस टिम चाहिँ वान अफ the e learning प्लेटफर्मको लागि धेरै नै राम्रो प्रभावकारी रूपमा चाहिँ यसलाई युज गर्ने भएकोले यसमा चाहिँ खालि यो कन्फरेन्स मात्रै होइन कि विभिन्न किसिमको असाइनमेन्टहरू दिनेदेखि लिएर यसको बारेमा डिटेलमा अझ चाहिँ गङ्गा सरले यसमा भन्नुहोला, त्यस कारण चाहिँ म यसमा अलिक डिटेलमा जाँदैन। अनि अर्को चाहिँ कम्युनिकेसन इन्फ्रास्ट्रक्चर। अब कम्युनिकेसनको इन्फ्रास्ट्रक्चर नभइकन हामी अनलाइन एडुकेसनमा जान सक्दैनौँ। तिनवटा कुरालाई मैले फोकस गरेँ भर्खर, एउटा चाहिँ एप्लिकेसन, एउटा प्लेटफर्म र अर्को चाहिँ कम्युनिकेसन इन्फ्रास्ट्रक्चर। कनेक्टिभिटी साह्रै महत्त्वपूर्ण हुँदो रहेछ यो अनलाइनमा। कनेक्टिभिटी चाहिँ अब राम्रो कनेक्टिभिटी नभएपछि हामी जसरी लेक्चर दिए पनि प्रब्लम हुने रहेछ। तर एउटा फाइदा के छ भन्दाखेरि इ लर्निङमा के छ भन्दाखेरि विद्यार्थीले सपोज अब उसले आज कुनै लेक्चर सुन्नु पाएन, कनेक्टिभिटीको प्रब्लम भयो भने के गर्न सकिन्छ, त्यो रिकर्डेडलाई भोलि पनि उसले सुन्न सक्छ। त्यसले गर्दाखेरि एउटा प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ है। त्यो चाहिँ हो। अब त्यसले गर्दाखेरि अब कनेक्टिभिटी चाहिँ एकदमै प्रभावकारी बनाउनु पर्छ भन्ने कुरा आयो। अब यो डिस्टेन्स लर्निङ भन्ने अहिले मात्रै होइन, डिस्टेन्स लर्निङ भनेको पहिला पनि सुरु भइरहेको। यसमा डिस्टेन्स लर्निङ भनेको के छ भन्दाखेरि यसमा चाहिँ हामीले करस्पोन्डिङ कोर्सेसहरू गर्न सक्छौँ। त्यसपछि आएर टेली कोर्सेसहरू भइरहेछ जुन रेडियो टेलिभिजनहरूबाट पनि भइरहेको हुन्छ। अनि अहिले आएर सिडी रोमबाट पेन ड्राइभमा चाहिँ कपी गरेर पठाउने, अब इन्टरनेटबाट डाउनलोड गर्ने कुराहरू पनि छ। तर अनलाइन पनि लर्निङ पनि एउटा चाहिँ डिस्टेन्स लर्निङको एउटा पार्ट हो। त्यस कारण चाहिँ डिस्टेन्स लर्निङ भनेको अथवा डिस्टेन्स लर्निङको पाटो भनेको अनलाइन भनेको हामी के गर्छौँ भन्दाखेरि यो इन्टरनेट बेस्ड एडुकेसनमा हामी जान्छौँ, इन्टरनेट बेसबाट हामी गर्न सक्छौँ यसलाई भन्ने कुरा आयो। त्यसपछि आएर चाहिँ अब यो अनलाइन पनि दुईटा किसिमको देखियो, सिङ्क्रोनस र असिङ्क्रोनस। भन्दाखेरि हामी अब अहिले रियल टाइममा इन्टरेक्सन गरिरहेको छौँ, सिङ्क्रोनस तरिकाको भयो। अब कुनै बेला चाहिँ यो अनलाइन गर्न नसक्ने हुन्छ, त्यस्तो अवस्थामा असिङ्क्रोनस पनि हामी अपनाउनु पर्ने हुन्छ। अनि मोबाइलबाट पनि हामी पढाउन सक्नेहरू प्रभावकारी रूपमा हामी अगाडि बढाउन सक्छौँ। अब अर्को के छ भन्दाखेरि त्यसको लागि इन्फ्रास्ट्रक्चर हामी बनाउँछौँ। अब क्लाउड बेसमा हामी जान्छौँ, क्लाउडको इन्फ्रास्ट्रक्चरहरू युज गर्छौँ। Then after that अब e learning management learning management सिस्टमहरू अपनाउनु पऱ्यो, जसलाई एलएसएम भन्छौँ हामीहरू। त्यसमा चाहिँ अब टिमहरू, जुमहरू यसमा पर्छन्। अब हामीले के भन्दाखेरि टियुमा चाहिँ यो सबैलाई प्रभावकारी रूपमा कसरी युज गर्ने त टिम भन्ने कुरा, त्यो पनि त हामीले ट्रेनिङहरू दिनु पऱ्यो नि। त्यसको लागि ट्रेनिङ नगराइकन कुनै पनि नयाँ टेक्नोलोजी हामीले भित्रायो भने, त्यसलाई प्रयोगमा ल्यायो भने त्यसलाई चाहिँ ट्रेनिङको रूपमा हामीले अवेट चाहिँ गर्नै पर्छ। त्यसपछि आएर अर्को चाहिँ कोर्स म्यानेजमेन्ट सिस्टम भन्ने छ। यसमा चाहिँ मोडुलहरू हामी युज गर्न सक्छौँ, फ्री एन्ड ओपन सोर्स। अब हाम्रो मेन उद्देश्य भनेको अब यस्तो गर्दा गर्दै अब इ लर्निङमा हामी गएँ, अनलाइनमा अब भनौँ न कनेक्टिभिटी पनि भयो, अनलाइन पनि सबै कुराहरू भयो। तर अनलाइनमा कनेक्टिभिटी मात्र भएर अनलाइन प्रभावकारी चाहिँ हुने होइन। अनलाइनलाई इफेक्टिभ बनाउनलाई कन्टेन्टहरू म्यानेज गर्नु पर्यो, मतलब चाहिँ प्रोफेसरले पढाउने कन्टेन्टहरू म्यानेज गर्नु पर्यो। त्यसको लागि अब विभिन्न किसिमको प्याडागोजी, डिजिटल प्याडागोजीहरूको पनि इम्पोर्टेन्ट हुन्छ। त्यो कुरालाई पनि एकदमै डिजिटल प्याडागोजी कस्तो हो, कसरी त्यसलाई प्रभावकारी बनाउने, अनलाइन लर्निङमा त्यसलाई इफेक्टिभ कसरी बनाउने भन्ने कुरा यसमा पनि आउँछ। त्यसपछि आएर अब मेन उद्देश्य भनेको के भन्दाखेरि अब यो टियुमा फ्युचरमा अनलाइन मात्रै गर्ने कि अब अनलाइन प्रब्लम, यस्तो प्रब्लमहरू सल्भ भएपछि कुन तरिकाले जाने भन्ने कुरा दुईटै किसिमले हामी गर्न सक्छौँ। एउटा हाइब्रिड मोडेलमा गर्दाखेरि के हुन्छ, यो ब्ल्यान्डेड मोडेलमा हामी भन्छौँ, यो चाहिँ अनलाइन पनि गर्न सक्ने, अफलाइन क्लासरुममा आएर फेस टु फेस पनि कामहरू गर्न सक्ने इत्यादि कुराहरू छन्। त्यस कारण यसलाई प्रभावकारी रूपमा हामी ब्लाइन्डेड मोडेलमा गयो भने यदि हामीले क्लासमा नआएर बाहिरबाट पनि पढाउन सक्छौँ। तर प्र्याक्टिकलको केसमा चाहिँ अस्ति कुराहरू आयो। प्र्याक्टिकल केसमा मैले अब धेरै कुराहरू यसो हेर्दाखेरि अहिले बाहिरतिर प्र्याक्टिकल पनि घरमै बसेर गराइरहेको चाहिँ पनि देखेँ।
त्यसमा चाहिँ इन्टरनेट अफ थिङ्स भन्ने छ। इन्टरनेट अफ थिङ्सबाट हामी घरमा बसेर कुनै पनि ल्याबको इक्विपमेन्टहरू चलाउन सक्छौँ, त्यसको लागि कलेजै गइराख्नु पर्दैन र त्यस्तो खालको वातावरण चाहिँ हामी बनाउन सक्छौँ। अब इन्जिनियरिङ एडुकेसनमा प्र्याक्टिकलहरू हुने र अरू टेक्नोलोजीमा पनि प्र्याक्टिकलहरू हुने केसमा चाहिँ हामीले यस्तो खालको टेक्नोलोजीहरू प्रयोग गरेर ल्याए अनलाइन ल्याबहरू चलाउने टेक्नोलोजी पनि हामीले प्रयोगमा ल्याउनुपर्छ र त्यसलाई चाहिँ internet of things, big data यिनीहरू बढीहरू युज गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि अनलाइन प्र्याक्टिकल क्लासहरू पनि सञ्चालन गर्नमा प्रभावकारी बनाउन सकिन्छ। इन्डियाको आइटीहरूमा त्यस्तो खालको चाहिँ प्रयोगमा आइसकेको मैले देखेको छु। त्यस कारण चाहिँ हाम्रो नेपालको केसमा पनि हामी ल्याबहरूलाई इन्टरनेट अफ थिङ्सको माध्यमद्वारा अनलाइनबाट चाहिँ हामी ल्याबहरू पनि सञ्चालन गर्न सक्छौँ, डाटा कलेक्सन गर्न सक्छौँ इत्यादि कामहरू पनि गर्न सक्छौँ। अब अर्को कुरा के रह्यो भन्दाखेरि अनलाइनको कुराहरू, त्यसमा इस्युहरू, धेरै इस्युहरू छन्, इस्युहरू च्यालेन्जेसहरू पनि छन्, त्यसलाई कसरी अपनाउने, कसरी गर्ने। अब मेन इस्यु भनेको त एउटा कनेक्टिभिटी नै भयो। कनेक्टिभिटीलाई हामी कसरी प्रभावकारी बनाउने भन्दाखेरि अब हाम्रो जस्तो देशमा रिमोट एरियामा कसरी कनेक्टिभिटी पुर्याउने। अब यो चाहिँ रुरल एरियामा बस्नेहरूको लागि त प्रब्लम भएन, कनेक्टिभिटी हामी कनेक्ट गर्न सक्छौँ, तर चाहिँ रुरल एरियाहरूको विद्यार्थीहरूमा अथवा चाहिँ त्यहाँको पिपलहरूमा भनौँ न, त्यहाँको चाहिँ जनताहरूमा कसरी कनेक्टिभिटी पुर्याउने भन्ने कुरा एउटा च्यालेन्जेस छ र त्यो एउटा चाहिँ प्रब्लम हो, त्यसलाई चाहिँ हामीले सल्भ गर्दै जानुपर्छ। त्यो चाहिँ अब नेपाल टेलिकमले पनि त्यसमा प्रभावकारी भूमिका खेल्नुपर्छ, किनभने नेपालको कनेक्टिभिटीको लागि अब एउटा गभर्मेन्टको एजेन्सीको रूपमा नेपाल टेलिकमले भूमिका खेलिरहेछ। जस्तै प्राइभेटहरूमा चाहिँ त्यस्तै गरेर यो एनसेलहरू भयो। त्यस कारण चाहिँ यो प्रभावकारी रूपमा अगाडि बढाउनको लागि हामी पिपिपी मोडेलमा जानुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिप भन्छ। त्यस्तो खालको चाहिँ यदि हामीले गर्न सक्यो भने यसलाई चाहिँ कनेक्टिभिटीमा प्रब्लम हुँदैन। अर्को चाहिँ कन्टेन्ट डेभलप गर्दै जानुपर्छ। अब फाइदा के हो भन्दाखेरि एउटा लेक्चरको चाहिँ अब मैले लेक्चर दिएपछि अब त्यसको नोटहरू, त्यसको रिकर्डेडहरू रहन्छ। यो भनेको युनिभर्सिटीको लागि चाहिँ एकदमै एसेट्सको रूपमा हामी लिन सक्छौँ र रेकर्ड गरेर राखिदियो भने पछि विद्यार्थीहरूलाई पनि सुनाउने कामहरू हामी गर्न सक्छौँ। अब यो भनेको के भन्दाखेरि मैले एक्चुअली इस्टोनियाको एउटा युनिभर्सिटीमा जाँदाखेरि प्रोफेसरको नभ्याएपछि प्रोफेसरले क्लासको सिआरलाई आफ्नो भिडियो लेक्चर चाहिँ छोडेर जाँदो रहेछ, अनि 1-2 घन्टाको भिडियो लेक्चरहरू त्यो पढाइदिएपछि अनि पछि क्वेसन एन्सर हामी त्यसरी पनि गर्न सक्छौँ। एउटा हामी अब प्रोफेसरहरू बिजी भयो भने त्यसरी किसिमले मोडले पनि क्लास लिन सक्ने हुन्छौँ। यो भनेको अब एउटा डिस्टेन्स पनि हुनसक्छ अथवा फिजिकली हामी क्लासमै आएर विद्यार्थीलाई मल्टिमिडिया युज गरेर गर्ने पनि भयो। अब यो मात्रै भनेर सबै कुरा भएन। अब अर्को कुरा पाटो के आउँछ भन्दाखेरि अब सेक्युरिटी, अब सेक्युरिटीको कुराहरू सुनेकै होला, एकदम झल्लो बल्लो कुराहरू छ होइन, धेरै कुराहरू आयो, सेक्युरिटीमा प्रब्लम भयो अरे, यस्तो भयो अरे, जुममा यस्तो कुरा मिटिङ गर्दा गर्दै कहाँ कहाँको चाहिँ स्लाइडहरू आयो अरे, फिल्महरू आयो अरे। अब यो चाहिँ सेक्युरिटी एकदमै इम्पोर्टेन्ट छ। तर एकाडेमिक इन्स्टिट्युसनमा के हुन्छ भन्दाखेरि अब मैले सपोज लेक्चर दिँदाखेरि मेरो नलेज सेयर गर्ने भनेको त सबैले सुने पनि भयो, तर युनिभर्सिटीको गोपनीयता भनेको जस्तै क्वेसन, जस्तै एक्जामिनेसन सेक्सनको क्वेसनहरू भयो, यो पनि एउटा च्यालेन्जेस, किनभने त्यसलाई राम्रो स्टोर गरेर राख्नु पर्यो, त्यसमा क्लाउडमा राख्दाखेरि सेक्युरिटी मेजर गरेर राख्नु पर्यो, किन भन्दाखेरि त्यो आफ्नै डाटा सेन्टरमा हुनुपर्ने जरुरत हुन्छ। र त्यस्तै अब लेखाको कुराहरू भयो, आर्थिकको कुराहरू भयो, अनि गोप्य डकुमेन्टहरू सबै चाहिँ हामीले राम्रोसँग स्टोर गरेर डाटा प्रोटेक्सन गरेर राख्नुपर्छ। र त्यसकारण चाहिँ यो युनिभर्सिटीको आफ्नै डाटा सेन्टर हुनु जरुरी छ। मैले त्यही भनेको डाटा सेन्टर आफ्नै हुनुपर्छ, एडुकेसनको आफ्नै डाटा सेन्टर हुनु छ र नेपाल सरकारको पनि गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर भन्ने छ, जुनमा एक्जिक्युटिभ डाइरेक्टर हुँदाखेरि इस्टाब्लिस गरिरहेको हो। अब यस्तै खालको डाटा सेन्टर पनि हाम्रो एडुकेसन सिस्टमको लागि, अनलाइनको लागि आफ्नै डाटा सेन्टर बनाउनु जरुरी एकदमै महत्त्वपूर्ण छ। क्लाउडमा राखे तापनि यस्तो गोप्य डाटाहरू राख्नलाई this is the infrastructure part भयो। अब अर्को च्यालेन्जेस के भन्दाखेरि अब यो प्याडागोजी राम्रो बुझेन अथवा टिचरले राम्रो चाहिँ त्यो टेक्नोलोजीहरू बुझेन भने टेक्नोलोजीसँग ड्रिभन हुनु पर्यो सबैजना। तर मलाई जहाँसम्म लाग्छ अहिलेको यो मैले अब धेरै ट्रेनिङमा पनि म इन्भल्भ हुँदाखेरि एकदमै हाम्रो शिक्षकहरू चाहिँ प्राध्यापक वर्ग एकदमै एक्टिभली पार्टिसिपेट भएको देखेको छु। सबैजना यो टेक्नोलोजीमा जान खोजिरहेको देखेको छु मैले, किनभने यस्तो खालको चाहिन्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ गरिरहेको पनि मैले एकदमै प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको देखेको छु। अब मैले छोटकरीमा भन्दाखेरि अब म चाहिँ यस्तो कन्क्लुजनतिर आउँछु होइन। कन्क्लुजनमा के छ भन्दाखेरि अब हामीले अनलाइन एडुकेसन सिस्टमलाई टियुमा प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र यो एक किसिमको चाहिँ यो ओपन युनिभर्सिटीको जस्तो होइन कि हाम्रो टियुको आफ्नै किसिमको टियुको ओपन एडुकेसन सिस्टमको चाहिँ एउटा चाहिँ आफ्नै मोडेलहरू बनाउनु पर्छ। अब यसमा अर्को च्यालेन्जेस के छ भन्दाखेरि अनलाइन त हामीले गर्छौँ, अनलाइन त अब सबै मास्टर डिग्रीमा त प्रायः जसो आफ्नो आफ्नो इन्स्टिट्युटले पढाइरहेछ, विद्यार्थी र टिचरको बिचमा इन्टरेक्सन पनि भइरहेछ। तर मेन अब यसलाई इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा एकदमै च्यालेन्जेस कुरा हो। इभ्यालुएसन त्यसलाई अब अनलाइन एडुकेसन सिस्टमलाई कसरी प्रभावकारी रूपमा हामीले इभ्यालुएसन गर्ने भन्ने कुरा। अब इभ्यालुएसन गर्नलाई एउटा टियुकै आफ्नै मोडेल चाहिँ हामीले बनाउनु पर्ने हुन्छ र त्यो मोडेलको आधारमा चाहिँ टियुले इभ्यालुएसन क्राइटेरियाहरू बनाएर अनलाइन, अफलाइन, what ever, अब त्यो चाहिँ डिस्टेन्स मेन्टेन गरेर जुन चाहिँ अब सोसल डिस्टेन्स मेन्टेन भनौँ न एक किसिमले त्यस्तो खालको कसरी एक्जामलाई कन्डक्ट गर्ने भन्ने कुरा पनि हामीले प्रभावकारी रूपमा सोच्नुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ अब त्यसमा चाहिँ मलाई फेरि यो संयोजक भएर चाहिँ यसमा बसिदिनु पर्यो भनेर भने चाहिँ अनलाइन इभ्यालुएसन र इभ्यालुएसन सिस्टम कसरी डेभलप गर्ने टियुको भन्ने कुरा, त्यसमा चाहिँ अब हामी यो त्यसमा चाहिँ म अब कुन तरिकाबाट गर्न सकिन्छ भन्ने कुरा मैले एउटा स्टडी गरिरहेको छु र हामी एकाडेमिक मान्छेहरूले अरू देशको पनि स्टडी गरेर एउटा रिसर्चको रूपमा हामीले प्रस्तुत गर्नुपर्छ र कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। र अन्तमा म यो मेरो चाहिँ अब यति नै हो। अब स्लाइड त सेयर गर्नु पर्दैन होला सुरजन सर है, स्लाइडहरू त यस्तै बोल्ने नै होला होइन सर?
होइन, हामीलाई सेयर गरिदिनुहोस् न, लोकनाथजीले लिनुहुन्छ।
ए हुन्छ हुन्छ, स्लाइड म पछि पठाइदिउँला है। मेरो अब अहिलेलाई यति नै हो सर, अब फेरि म पछि फेरि कन्टिन्यू गरौँला sir. Thank you.
Thank you, Suvarnaji, for the very nice presentation and discussing the various issues that are technical issues that are involved with online education at Tribhuvan University. And I myself feel greatly informed by your presentation. So I'm quite how the practical aspects of our courses can be handled with the internet is something that I think it will be useful for many of the technocrats also to go in. Having said that, I think now we'll wait for the participants to put their questions into the chat box. So one of our administrators will pick up those which we want to relay to the experts. So having said that, I will wait for the questions for Suvarnaji for some time later on, and then we'll now, I think, proceed on with our next presentation. I can see Dr. Mahananda Chalise is already there, so I'm very pleased to introduce to you our next speaker, who is Professor Dr. Mahananda Chalise. He took his doctorate in knowledge management and has been presently involved as the director of School of Management in Tribhuvan University, which is operating some innovative new programs in management. And his area of interest is on knowledge management and to some extent also cybersecurity. And we are told that he is the one who is looking after the managerial aspect of online education. So with that much of introduction, I'd like to request Professor Mahananda Chalise to take up the floor and make a presentation. Please take your time within 15 minutes, and that will be very great. Thank you.
Thank you very much for giving me this great opportunity to share my experience and observation. मैले यहाँनिर मेरो एकदमै आदरणीय प्राध्यापक सरहरूलाई देखेको छु। यो निश्चित रूपले मेरो लागि एउटा सुवर्ण मौका हो र मैले आज अलिकति यो अनलाइन एजुकेसनको थ्योरिटिकल के हो, यसका के छ, बाहिरको प्र्याक्टिस भन्दा पनि म आज अलिकति अर्ग्यानिक कुरा जस्तो स्कुल अफ म्यानेजमेन्टले कसरी सुरु गर्यो त्रिभुवन विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयले निर्देशन गर्नुभन्दा अगाडि नै हामीले स्कुल अफ म्यानेजमेन्टमा हामीसित चारवटा एमबिए प्रोग्राम र एउटा एमफिल प्रोग्राम हामीले सुरु गऱ्यौँ। र यो फेरि अहिलेको अवस्थामा मात्रै होइन, त्रिभुवन विश्व स्कुल अफ म्यानेजमेन्टले हाम्रो कोलाबोरेसन चाइनिज विश्वविद्यालयसँग, कोरियन युनिभर्सिटीसँग कोलाबोरेसनमा हामीले कतिपय प्रोग्रामहरू जस्तो एमबिए जिएलएम प्रोग्रामहरू र एमबिए IT प्रोग्रामहरू पनि हामीले चलाएका छौँ। त्यो हिसाबले पनि मैले आज मेरो 15 मिनटको समयमा मैले त्यो कुराहरूलाई अलिकति सेयर गर्ने प्रयास गर्नेछु, टाइममै सक्ने प्रयास गर्नेछु। मैले यहाँहरूको चाहिँ अनुमति मागेर मेरो एउटा सानो सर्ट स्लाइड म सेयर गर्न कोसिस गरेको छु। देखिएको छ?
देखिएको छ।
वास्तवमा जब लकडाउन सुरु भयो र लकडाउन नेपालमा सुरु हुनुभन्दा अगाडि नै मलाई एउटा दिमागमा क्लिक के गरेको थियो भने हामी कहाँ पनि निश्चित रूपले लकडाउन हुन्छ र त्यसपछि चाइनादेखि अरू संसारका विश्वविद्यालयहरूले पनि यो लकडाउनको बेलामा एजुकेसनलाई, एजुकेसन लर्निङलाई, रिसर्चलाई, ट्रेनिङलाई कसरी मेटेरियलाइज गरेको छ भन्ने कुराहरू मैले त्यो हेर्दै थिएँ। र जब लकडाउन सुरु भयो, त्यसपछि तुरुन्तै त्यसको नेक्स्ट डे नै हामीले केही एमफिल प्रोग्रामहरूको लागि क्लासेसहरू तुरुन्तै हामीले सुरु गऱ्यौँ र त्यसको 2-3 दिन पछाडि नै हामीले स्कुल अफ म्यानेजमेन्टमा हाम्रो 15-16वटा सेमेस्टर छ, 4वटा प्रोग्राम छ, general MBA, MBA in information technology, MBA in global leadership and management, MBA in finance and control. त्यो प्रोग्राममा हामीले सक्सेसफुल्ली नै अनलाइन क्लासेसहरू चाहिँ सुरु गऱ्यौँ। र म यसमा चाहिँ आज अलिकति के समस्या मैले भेटेँ त म्यानेजमेन्ट पर्सपेक्टिभमा, टेक्नोलोजिकल पर्सपेक्टिभमा, त्यो कुराहरू बढी फोकस गर्नेछु। र मसँग अर्को हामीले एउटा त्रिभुवन विश्वविद्यालयले बनाएको कमिटीमा पहिला 3जनाको एउटा कमिटी बनाएको थियो। हाम्रो चाहिँ फिजिक्सको विनिल अर्यालको संयोजकत्वमा म पनि थिएँ र हाम्रो डाक्टर गङ्गाराम गौतम सर पनि हुनुहुन्थ्यो। र त्यो कमिटीले पनि हामीले त्यस सम्बन्धी गाइडलाइन्सहरू 40-45 पेजको गाइडलाइन्सहरू त्रिभुवन विश्वविद्यालयलाई हामीले दिइसकेका छौँ। र त्यो कमिटीको सम्बन्धमा त्यसले आज त्रिभुवन विश्वविद्यालयमा के के गर्यो भन्ने सम्बन्धमा हाम्रो चाहिँ डाक्टर गङ्गाराम गौतम सरले त्यसमा हाइलाइट गर्नुहुनेछ भने मैले रियल के च्यालेन्जेस फेस गरेँ र यसका व्यवस्थापकीय पक्षहरू, यसका प्राविधिक पक्षहरू के फेस गरेँ भन्ने कुराहरूलाई मात्रै म हाइलाइट गर्नेछु, के के समस्याहरू भए भन्ने कुरा मात्रै। र अहिले के देखिएको छ भने यो panic speed faster than pandemic, हामी सबैले चाहिँ बुझेको कुरा हो, पेन्डामिक भन्दा पनि पेनिक चाहिँ एकदमै फास्टर स्पिड भएको अवस्था छ। र नेपालको एजुकेसन सेक्टरमा पनि अहिले हेऱ्यो भने most hardest hit by this crisis. अहिले हामीले अरू विश्वको अरू अरू देशमा जस्तै हामी कहाँ पनि एजुकेसन सेक्टरमा यसको क्राइसिस चाहिँ एकदमै बढेको हामी देख्छौँ। र अब म डाइरेक्टली के त यो इभिडेन्सेस के, मैले एउटा क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै पर्सपेक्टिभबाट मैले त्यो रिपोर्ट पनि यदि यहाँहरूलाई चाहिन्छ भने म रिपोर्ट पनि पछि पेस गरिदिनेछु। मैले एउटा इम्पेरिकल इभिडेन्सेस गरेको थिएँ, लगभग हाम्रो 450 स्टुडेन्ट्सहरूको र डेटा कलेक्सन गरेर मैले त्यसमा चाहिँ 4-5वटा मेटाफोरहरू डिजाइन गरेको थिएँ। यो अलिकति केही प्र्याक्टिसको आधारले टेक्निकल इस्युज, डिजिटल लिटरेसीको कुराहरू, टाइम म्यानेजमेन्टको कुराहरू, सेल्फ मोटिभेसनका कुराहरू, यी कुराहरूमा 4-5वटा एरियाहरू आइडेन्टिफाइड गरेर अनलाइन एजुकेसनका मेटाफोरहरू के हो, अनलाइन एजुकेसनका डोमेनहरू के हो भन्ने सम्बन्धमा हामीले हाम्रो टिमले, स्कुल अफ म्यानेजमेन्टको टिमले एउटा सानो हामीले स्टडी गरेका थियौँ र त्यसमा टेक्निकल इस्युजमा थुप्रै समस्याहरू आज पनि हामीसित फ्री वाइफाई लोकेसनदेखि लिएर क्वालिटी अफ इन्टरनेटका कुराहरू र त्यही बिचमा त्यो कमिटीले मलाई पनि त्यो एउटा चाहिँ मैले पनि त्यो एउटा मौका पाएको थिएँ कि नेपाल टेलिकमसँग हामीले डाइरेक्ट गएर वार्ता गऱ्यौँ। त्यसमा हाम्रो आदरणीय गङ्गा गौतम सर, म, हामी टेलिकममा फिजिकलै अवस्थामा पनि त्यस्तो अवस्थामा गएर कसरी यो वाइफाईको इस्युजमा, क्वालिटी अफ इन्टरनेटको इस्युजमा काम गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ र उसले एउटा ई शिक्षा प्याकेज भनेर पनि लिएर आयो। र अहिले पनि टेक्निकल इस्युजमा जस्तो हामीसँग हेऱ्यो भने नियर एबाउट 70% मात्रै फ्री वाइफाई सुविधा भएको चाहिँ अवस्था नेपालको अवस्था र 90% मात्रै इलेक्ट्रिफिकेसन भएको अवस्थामा त्यो एउटा टेक्निकल इस्यु चाहिँ एउटा च्यालेन्जको रूपमा देखा पर्यो। हामीले गरेको स्टडीले पनि त्यो देखाएको छ। त्यसपछि अर्को digital literacy, online communication, etiquette, online learning management, जस्तो क्लास सुरु भएका केही दिनमै म प्रत्येक प्रोफेसरहरूको प्रत्येक सेसनहरूमा छिर्ने गर्थेँ। बडो इन्ट्रेस्टिङ के रहेछ भने वास्तवमा हामीले त यसमा प्र्याक्टिस नै गरेका थिएनौँ, हामीलाई थाहा नै थिएन र हामीले सुरु गऱ्यौँ। त्यसपछि प्रोफेसरहरूको अथवा हामी कतिपय शिक्षकहरूको क्लासमा, मैले यसलाई नेगेटिभली लिन खोजेको होइन, त्यो अनलाइनमा कसरी बस्ने, जस्तो कतिपय हामी स्यान्डो लाएर बसेका छौँ, हाफ कट्टु लाएर बसेका छौँ, अनि प्रोफेसरहरूले चाहिँ किताब चाहिँ रिड गर्नुभएको छ। हेर्नुहोस्, त्यस्तो अर्ग्यानिक प्रब्लमहरू पनि मैले आइडेन्टिफाइड गऱ्यौँ। हामीले त्यसको चेक लिस्टहरू बनायौँ। त्यसमा हामीले के बुझ्यौँ भन्दाखेरिमा यो डिजिटल लिटरेसी चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ। अनलाइन क्लास भनेको खालि जुममा मात्रै यस्तो गफ गरेर मात्रै क्लास होइन, यसमा थुप्रै यसका प्यारामिटरहरू छन्, थुप्रै यसका मान्यताहरू छन्, थुप्रै यसका टेक्निक्सहरू छन्। ती कुराहरूलाई के रहेछ त भनेर हामी लिट्रेचरहरू हेर्न थाल्यौँ। त्यसपछि हेर्दा हेर्नुहोस्, त्यो इन्टरनेट चाहिँ एटिक्वेट भन्ने रहेछ। मैले त वास्तवमा यो अहिलेको यो पेन्डामिक सिचुएसनले मात्रै मलाई त्यो नेटिक्वेट भन्ने कुरा चाहिँ सिकायो। इन्टरनेट स्पेसभित्र कस्तो एटिक्वेट गर्ने, कसरी बोल्ने, कस्तो भाषा प्रयोग गर्ने, कसरी च्याट गर्ने, कसरी तपाईँ प्रस्तुति हुने, ती कुराहरू, जस्तो कसरी क्लासहरू लिने, त्यहाँ अपलोड डाउनलोडदेखि लिएर थुप्रै कुराहरू, डिजिटल लिट्रेसी चाहिँ मस्ट। र अब हामी कहाँ डिजिटल लिट्रेसी हेर्ने हो भने मेरो रिसर्चले चाहिँ 10% पनि डिजिटल लिट्रेसी चाहिँ छैन भनेर देखायो। म यो रिपोर्ट पनि यहाँहरूलाई देखाउँछु। 10% पनि डिजिटल लिट्रेसी हामीमा छैन। हामी अनलाइनको क्लास कुराहरू गर्छौँ भने अब त्यो पार्टहरू एउटा महत्त्वपूर्ण देखेँ। त्यस्तै टाइम म्यानेजमेन्ट हेर्नुहोस्, टाइम म्यानेजमेन्ट एक्ज्याक्टली, किनभने अनलाइनमा त जति बेला लिए पनि हुन्छ, के को टाइम म्यानेजमेन्ट भन्ने होइन। यसमा कतिपय फ्लिप क्लासका कुराहरू हुन्छन्, प्रिलिमिनरी मेटेरियलहरू दिनुपर्ने कुराहरू हुँदो रहेछन्, अपलोडका कुराहरू हुँदो रहेछन्, डाउनलोडका कुराहरू हुँदो रहेछन्, होइन? स्टुडेन्टहरूसित चाहिँ के त भन्दाखेरिमा एउटा स्टुडेन्टहरूको एक्सपेक्टेसन बुझ्नुपर्ने, हाम्रो एक्सपेक्टेसन विद्यार्थीहरूलाई बुझाउनु पर्ने। त्यस कारणले टाइम म्यानेजमेन्टमा पनि कतिपय प्रब्लमहरू मेरो स्टडीले चाहिँ देखायो अनलाइन क्लास हुँदा हुँदै पनि। र त्यसपछि गएर सेल्फ मोटिभेसन, किनभने सबभन्दा ठुलो कुरो लर्निङ भनेको के हो भने एटिट्युड हो रादर देन the knowledge. त तपाईँ हामीले अहिले यो सेलफोनमा हामीले within a fraction of minutes we can acquire the knowledge, because since we have been experiencing the knowledge based economy, it is not difficult to acquire the knowledge. But the thing is that हाम्रो माइन्डसेट के हो, हाम्रो एटिट्युड के हो, हाम्रो बिहेभियर के हो भन्ने कुराहरू पनि, जस्तो यो इमोसनल इन्टेलिजेन्सीका कुराहरू विद्यार्थीहरूलाई, प्राध्यापकहरूलाई हामीभित्र त्यो बुझ्नुपर्ने, किनभने अहिलेको युग भनेको हामीलाई थाहा छ कि इआई र एआईको फ्युजन हो, संयोजन हो। झन् अहिले त एआई चाहिँ यति पावरफुल भएर गएको छ त्यो कुरा। अनि त्यसपछि अर्को मैले कुरा के सिकेँ भने हेर्नुहोस्, मेरो अब्जर्भेसन, म पेडागोजीको मात्रै कुरा गर्थेँ खालि, तर अनलाइनमा त एन्ड्रागोजीको कुराहरू हुँदो रहेछ। त्यहाँनिर एन्ड्रागोजी भन्ने टर्मिनोलोजी पनि हुन त म म्यानेजमेन्टको मान्छे, एजुकेसनको अथवा त्यो पेडागोजी अथवा मैले यहाँ आदरणीय प्रोफेसर बासु सर पनि देखेको छु, अहिले उहाँले त्यो कुराहरू राखिदिनु होला। तर यसमा पनि मैले हेर्न थालेँ, रिसर्च गर्न थालेँ, मेरो विद्यार्थीहरूलाई सेयर गर्न थालेँ, मेरा प्राध्यापकहरूसित मैले सेयर गर्न थालेँ। वास्तवमा पेडागोजी र एन्ड्रागोजी भनेको फरक रहेछ। यो फिगरले पनि केही कुराहरू चाहिँ देखाउँछ। यसमा अलिकति समयको कारणले म धेरै कुराहरू भन्न मैले खालि इस्यु मात्रै मैले के आइडेन्टिफाइड गरेँ भन्ने कुरा मात्रै मैले यहाँ सेयर गर्न खोजेको। यो पेडागोजी चाहिँ चाइल्ड, पेड भनेको चाइल्ड, यो ग्रिक वर्ड रहेछ, अनि चाइल्ड लिडर अफ भन्दो रहेछ, पेड एगियोस। अनि एन्ड्रागोजी भनेको adult learning, anger एनोर andra men not boy, agogos leader of. त्यस कारणले यो वास्तवमा अलिकति केही एन्ड्रागोजी एप्रोचमा हामी जानुपर्ने हो कि एन्ड्रागोजीको पनि अब अन्डरस्ट्यान्डिङ हुने हो कि यो हेल्पिङ एडल्ट लर्निङ, यो त अहिले टिचिङ भन्दा पनि लर्निङ हो। हाम्रो मेथोडोलोजिकल प्याराडाइम सिफ्टमा पनि हामीले हेऱ्यौँ भने this is a more than learning rather than the teaching. अनि यो कुराहरूलाई पनि स्कुल अफ म्यानेजमेन्टले अब कसरी जाने भन्ने कुराहरूमा यसले हामीले सब्सटेन्सियल्ली स्टडी गरेका छौँ। र यही आधारबाट मैले के विचार गरेँ भने केही एन्ड्रागोजीहरू सोमटीको लागि मात्रै कस्टमाइज गरेर, हुन त यो हाम्रो त्रिभुवन विश्वविद्यालयको अरू डिपार्टमेन्टमा अरूमा पनि जस्तो अरू देशको प्र्याक्टिसेसहरू हामी कहाँ एउटा लर्निङ कन्ट्र्याक्टहरू भनेको मतलब के हो भने अनलाइन क्लासमा a professor should clearly articulate the expectation of students as well as the professor also. जस्तो मेरो यो क्लासमा के हो त एक्सपेक्टेसन, विद्यार्थीहरूको के हो एक्सपेक्टेसन भन्ने कुराहरू क्लियरली टु वे कम्युनिकेसन र टु वे अन्डरस्ट्यान्डिङ हुनुपर्ने त्यो लर्निङ कन्ट्र्याक्टभित्र। त्यस कारणले हामीले डिस्कसनहरू गर्न सक्ने रहेछौँ। हामीले थुप्रै जुमबाट अहिले एमएस टिममा जान्छौँ, हामी टिमहरू क्रिएट गरिदिन्छौँ, छुट्टै बक्सहरू क्रिएट गरिदिन्छौँ, हामीले डिस्कसन रुममा हामी लान सक्छौँ, हामी लेक्चर गर्न सक्यौँ, हामीले सेल्फ डाइरेक्टेड लर्निङमा हामी गयौँ, हामी मेन्टरसिपहरू गर्न सक्दा रहेछौँ। हामीले टर्म पेपर रिसर्च बेस भन्दा पनि तपाईँको चाहिँ के त भन्दा यो थ्योरिटिकल डेस्कटप टाइपका टर्म पेपरहरू हामीले सुरु गऱ्यौँ। यो एन्ड्रागोजिकल आस्पेक्टमा कोलाबोरेटिभ लर्निङहरू चाहिँ हामीले गर्न हामीले चाहिँ त्यसलाई मेटेरियलाइज गर्न सक्यौँ। त्यसपछि वेबिनार, प्यानल डिस्कसनहरू यस्तो कि तपाईँको एउटा सेसनको चाहिँ लाखौँ रुपियाँ चाहिँ लिने चाहिँ प्रोफेसरहरूलाई समेत हामीले चाहिँ तपाईँको चाहिँ यो अनलाइन क्लासबाट हामीले ल्याउन सक्यौँ। आज बिहान मात्रै मेरो 2-3 मिनट ढिलो भएको थियो। हाम्रो हार्वर्डको प्रोफेसरले, सुनीति म्याडम पनि हुनुहुन्थ्यो, एउटा सेसन लिँदै हुनुहुन्थ्यो हार्वर्डको प्रोफेसरले। त्यस्तै संसारका टप टप प्रोफेसरहरूसित हामीले इन्ट्रेक्सन गरायौँ र तपाईँहरूलाई जानकारी गराइदिउँ। स्कुल अफ म्यानेजमेन्टले हाम्रो आदरणीय प्रोफेसर डाक्टर सुनीति म्याडमको कन्ट्रिब्युसनमा उहाँसँग एउटा चाइनिज सुफी युनिभर्सिटीको चाहिँ कोलाबोरेसनमा हाम्रो 150 विद्यार्थीहरूले अहिले बिजनेस सिमुलेसन वास्तवमा अनलाइनमा बिजनेस सिमुलेसन पनि हामीले गर्न सकिने रहेछ।
फेरि अगाडि।
त्यस कारणले म अब सर्टली भ्याउँछु। अब यो कुराहरूमा म त्यति बोल्दिनँ। यसमा हाम्रो आदरणीय गङ्गा सरले चाहिँ हाम्रो तिनवटा प्लानहरू के के छ भन्ने कुराहरूमा, कसरी टियुले ट्रान्जिसनिङ गर्दैछ भन्ने कुराहरूमा अहिले आदरणीय गङ्गा सरले यो कुराहरूमा राख्नुहुनेछ। अनि मेरो एक्सपिरियन्स के भन्दाखेरिमा सिफ्टिङ फ्रम हामी जुम टु एमएस टिममा गयौँ। एन्ड्रागोजी र पेडागोजीलाई चाहिँ साइमल्टेनियसली लानुपर्छ भन्नेमा सोच्यौँ। हामीले लिन फरवर्ड बिहेभियर एप्रोचमा सुरु गऱ्यौँ। हामीले क्लासरुमको सेट नर्म्स, वास्तवमा स्कुल अफ म्यानेजमेन्टमा मैले मेरो कमिटीलाई पनि देखाएको थिएँ। त्रिभुवन विश्वविद्यालयले त्यो गाइडलाइन बनाउनुभन्दा अगाडि नै स्कुल अफ म्यानेजमेन्टले गाइडलाइन सेट गरेको थियो। त्यसमा म प्राउड फिल गर्छु। हामीले फ्लिप क्लासरुमको एप्रोचहरू पनि अहिले हामीले सञ्चालन गरिसक्यौँ, किनकि त्यो अनलाइन क्लासेसहरूको लागि आवश्यकता रहेछ। हामी के बुझेका छौँ भने हामी फास्ट छौँ भने हाम्रो स्टुडेन्टहरू फास्ट छ। Our students are even faster, होइन? उनीहरू डिफ्रेन्ट एबिलिटिजहरू हुन्छ। अनि तिनीहरूलाई कसरी ती मेटेरियलहरूलाई अपलोड गर्ने, डाउनलोड गर्ने, मुडल र एलएमएसको चाहिँ हामीले फन्डामेन्टल नलेजहरू पनि हामी दिन सुरु गरिसक्यौँ। हामीले विद्यार्थीहरूलाई क्लासमा कसरी इन्गेज गर्ने, उनीहरूलाई डिस्कसन ट्रान्जिसन कसरी गराउने, रेजिङ ह्यान्डहरू कसरी गर्ने, इभन चार्टमा कसरी लेख्ने, रेजिङ ह्यान्ड कसरी गर्ने, आफ्नो कुरा कसरी राख्ने, क्लोजिङ कसरी गर्ने, ऱ्यापअप कसरी गर्ने, यी बेसिक कुराहरू चाहिँ के त भन्दाखेरिमा हामीले बुझ्यौँ। वास्तवमा रिप्लेसिङ ट्रेडिसनल लर्निङ नो, यो अनलाइन त नेपालको सन्दर्भमा, अहिलेको सन्दर्भमा यो it is a supplementary मेरो बुझाइमा। अब कम्प्लिमेन्ट्रीमा हामी कसरी जाने भन्ने कुरा अर्को च्यालेन्जेसहरू होला। But no, I don't see online learning replacing traditional learning, because the traditional learning is different in term of human touch. जस्तो क्यान्टिनमा पाएको विद्यार्थीले आनन्द, चौरमा पाएको विद्यार्थीले आनन्द, त्यो आनन्द त वास्तवमा चाहिँ अनलाइन लर्निङमा पाएको छैन। यो पनि मेरो एउटा रिसर्चले देखाएको फाइन्डिङ हो। Finally, yes, online teaching is the best for theoretical subject. However, we have encountered a fair number of difficulties while teaching numerical practical subject like mathematics and accounting. अहिले सरहरूले त्यो कुराहरूलाई सेयर गर्नुहुनेछ। र लास्टली मैले बुझेको के हो भने change or die strategy. If we cannot cope change, you will fail in the market, you will die in the market. त्यस कारणले अब सम्बन्धित निकायले आइदर स्ट्रक्चरल इन्टरभेन्सन गर्ने हो कि टेक्नोलोजी इन्टरभेन्सन गर्ने हो कि पिपुल बेस्ड इन्टरभेन्सनमा, म्यानेजमेन्टले तिनवटा डोमेनहरू हेर्छ यसको। एउटा पिपुल इन्टरभेन्सनमा हामी जानै पर्छ, पिपुल बेस्ड। अर्को टेक्नोलोजी बेस्ड इन्टरभेन्सनमा हामी जानै पर्ने हुन्छ। अर्को तपाईँको चाहिँ के त भन्दा स्ट्रक्चर इन्टरभेन्सनमा हामी जानै पर्ने हुन्छ। र मेरो समय पनि ठ्याक्कै सकियो, त्यस कारणले मेरो आफ्नो यो विचार राख्न दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ राख्छु र अहिले केही डिस्कसन गर्नु पर्यो भने फेरि आफ्ना भनाइहरू राख्ने अवसर पाउनेछु। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद। Thank you very much. Thank you. Over to you, sir. Over to you. Thank you.
Thank you, Mahanandaji. Thank you for the very nice presentation and discussing the from pedagogy to andragogy, and also talking about various possibilities and difficulties that are still with us. So I would like to go to our next presenter, who is Dr. Gangaram Gautam. He holds his doctorate in education of English, and he is associate professor of English language in Tribhuvan University, and he is also currently director of the Open and Distance Education Center of Tribhuvan University. His research interests are mostly on program evaluation, community research, and he is the training aspects expert within the team. And so I would request Dr. Gangaram Gautam to go into his presentation and deal with complications of the training aspects of online education in Tribhuvan University. Thank you.
Thank you, sir. मेरो स्क्रिन देखिन्छ है? मेरो स्क्रिन देखिन्छ?
देखिन्छ।
देखिन्छ, देखिन्छ।
Thank you.
Sir.
हस्, thank you. ल, सबजनालाई नमस्कार। आदरणीय यो त्रिभुवन युनिभर्सिटी अलुमनाई एसोसिएसनको चेयर र त्यसका पदाधिकारीज्यूहरू र आदरणीय वरिष्ठ प्राध्यापकहरू, सर म्याडमहरू सबैलाई मैले एकमुष्ट हार्दिक नमस्कार गरेँ। सुधर सरसँगलाई धेरै धेरै धन्यवाद for your nice introduction. I will try my best to finish my presentation within the time given to me. And earlier speakers, they have highlighted the big, Suvarna sir highlighted the big picture of what the overall, what the university is doing. अनि महानन्द सरले चाहिँ on the ground experience share गर्नुभयो। So I will try to fit myself in between these two macro and micro picture, the kind of meso level in a sense. अनि र त्यो बिचमा चाहिँ हाम्रो अहिले त्रिभुवन विश्वविद्यालयको कमिटी अन्तर्गत स्पेसिफिकल्ली हाम्रो के के काम भइरहेछ, त्यसको बारेमा चाहिँ म हजुरहरूलाई सेयर गर्ने अनुमति चाहन्छु। अब हामीले भन्न त अनलाइन एजुकेसन इन नेपाल भन्यौँ, तर अब हाम्रो बहस चाहिँ मेरो विचारमा यो अनलाइन एजुकेसन जुन टर्म छ, अहिलेको कोभिड-19लाई रेस्पोन्ड गर्ने हिसाबले चाहिँ यो ठिकै होला, तर अब हामी बिस्तारै alternative mode of education in नेपालतिर जानुपर्छ होला, किनभने अनलाइनको मात्रै हामीले चाहिँ लिँदाखेरि सुवर्ण सर, महानन्द सरले हाइलाइट गरिसक्नुभयो। च्याट बक्समा हेरिरहेको थिएँ मैले, धेरै अडियन्सले पनि त्यसमा रेस्पोन्स गर्नुभएको छ। अनलाइन मात्रै सोल्युसन होइन होला, अनलाइन बाहेक पनि there are so many other alternatives which we could accommodate that can substitute to some extent the kind of traditional face-to-face mode of delivery. मैले त्यो नोटबाट मेरो प्रेजेन्टेसनलाई सुरुवात गर्न खोजेँ र मैले चाहिँ सरसर्ती चार पाँचवटा कुरालाई म यहाँ सेयर गर्ने अनुमति चाहन्छु विदिन the given time. मैले खालि यो पहिलो स्लाइडमा हजुरहरूलाई के मात्रै सेयर गर्न खोजेको भने यो alternative mode of higher education चाहिँ यो कोभिड-19को रेस्पोन्डको हिसाबले मात्रै आएको होइन। यसको लागि चाहिँ थुप्रै अनुभव हामीसँग छ। टियुमै हेऱ्यो भने पनि 2004देखि अब अहिले चाहिँ हाम्रो open and distance education center, जहाँ अहिले मैले काम गर्छु, हामीले अल्टरनेटिभ मोडबाट एजुकेसन दिइरहेछौँ, जसमा विद्यार्थीहरू क्याम्पसमा आउनु पर्दैन। अनि त्यसपछि विभिन्न खालका टुलहरू हामीले प्रयोग गरिरहेछौँ। र यो चाहिँ हामीले गरेको काम चाहिँ यत्तिकै ह्याफाजार्ड र हचपचको हिसाबले गरेको होइन, यसको पछाडि सलिड पोलिसी ग्राउन्ड छ भन्ने कुरा मैले निवेदन गर्न खोजेँ। थुप्रै पोलिसी डकुमेन्टहरू छन्, त्यसमध्ये एउटा पोलिसी चाहिँ यो 2015को नेसनल आइसिटी पोलिसी हो, जसले चाहिँ यो एजुकेसनमा आइसिटीलाई इम्ब्रेस गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसमा आत्मसात गरेको देखिन्छ। र हाम्रो त्रिभुवन विश्वविद्यालयको कन्टेक्स्टमा हेऱ्यौँ भने हाम्रो अलिक पहिला चाहिँ त्यति धेरै देखिँदैन। यो 2014-19को स्ट्राटेजिक प्लान र भर्खर तयार भएको भिजन 2030, दुईटा डकुमेन्टमा यो विश्वविद्यालयलाई यो प्रत्यक्ष कक्षा कोठामा आउने पद्धतिमा अलिकति विकल्प पनि सोच्नुपर्छ भन्ने एउटा नीतिगत कुराहरू चाहिँ उल्लेख गरेको छ। त्यो मैले खालि यहाँहरूसँग सेयर गर्न खोजेँ। र त्यसले के भन्छ भने हाम्रो त्रिभुवन विश्वविद्यालयको डिएनएमा चाहिँ आइसिटीलाई इम्ब्रेस गर्नुपर्छ। र अनि यो अहिले ओपन एन्ड डिस्टेन्स एजुकेसन सेन्टरबाट जुन सीमित पाइलट प्रोग्रामहरू चलेका छन्, त्यसलाई चाहिँ एक्सपान्ड गर्नुपर्छ, जसले गर्दा त्रिभुवन विश्वविद्यालयको पहुँच चाहिँ धेरै ठुलो माससम्म पुग्न सकोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब यो कोभिड-19लाई रेस्पोन्ड गर्ने क्रममा हामीले के के गर्यौँ त भन्दाखेरि कोभिड-19लाई रेस्पोन्ड गर्ने क्रममा हामीले दुईटा चिजलाई हेऱ्यौँ, दुईटा अवसर हामीले त्यसमा देख्यौँ। एउटा चाहिँ यो कोभिड-19ले गर्दाखेरि अल अफ सडन डिस्टर्ब भएका क्लासहरूलाई कसरी सुचारू गर्न सकिन्छ पहिलो, अनि दोस्रो चाहिँ हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयमा जुन आइसिटी इन्टिग्रेसनको कुरा धेरै लामो समयदेखि गर्दै आएका थियौँ, त्यसलाई सिस्टमेटाइज कसरी गर्न सकिन्छ, यो दुईटा कुरामा चाहिँ हाम्रो अहिलेको फोकस रह्यो र विभिन्न कमिटीहरू बने र अगाडिको स्पिकरले भनिसक्नुभयो, म त्यसमा जान चाहिनँ। र त्यो विभिन्न कमिटीले विभिन्न तहमा त्यो दुईटा कुरालाई ख्याल गरेर अहिले हामी काम गरिरहेछौँ। एउटा कोभिड-19ले बन्द भएका क्लासलाई कसरी सुचारू गर्न सकिन्छ र हाम्रो क्यालेन्डर, सेमेस्टरको क्यालेन्डर र वार्षिक क्यालेन्डरलाई न्यूनतम क्षति कसरी पुर्याउन सकिन्छ, नम्बर 1। नम्बर 2 चाहिँ विश्वविद्यालयमा आइसिटी इन्टिग्रेसनको जुन लङ अवेटिङ एउटा चाहिँ इस्यु थियो, त्यसलाई चाहिँ कसरी इन्जेक्ट गर्न सकिन्छ र त्यसलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने दुईटा कुरामा फोकस भएर हामी त्यसमा जान खोज्यौँ। त्यो जाने क्रममा महानन्द सरले भने जस्तै रिभ्यूहरू गऱ्यौँ, अनि त्यसपछि क्राइसिस म्यानेजमेन्टका इनिसिएटिभहरूलाई हामीले हेऱ्यौँ। त्यसपछि त्यसले चाहिँ अलिकति यो एजुकेसनको मोड अफ डेलिभरीमा डिमान्ड साइडतिर अलिकति इमेज सिफ्ट गर्ने काम गर्यो। जस्तो चाहिँ पहिला पहिला यो online education, alternative mode of education सुन्न पनि अप्ठ्यारो महसुस हुने व्यक्तिहरूमा पनि ए अनलाइन मोड अफ एजुकेसनको पनि एउटा अल्टरनेटिभ डेलिभरी हुँदो रहेछ भनेर त्यसलाई आत्मसात गर्ने एउटा माइन्डसेटमा अलिकति चेन्ज आउन थाल्यो। सरकारले पोलिसीमा चाहिँ काम गर्न थाल्यो, विश्वविद्यालयले पोलिसीमा चाहिँ परिवर्तनहरू ल्याउन थाले। त्यसैले if you look at these last 2-3 month, there has been a lot of shift in the images of educational delivery, both at the school level and in the university level. त्यो चाहिँ देखिरहेछ। र अनि त्यसपछि हामीले सरसर्ती हेर्दाखेरि आजको चाहिँ यो थिमसँग पनि सम्बन्धित इस्युहरू के देखिए त हाम्रो अगाडि भन्दाखेरि पहिलो इस्यु चाहिँ के देखियो भने जसले जुन टुल एभाइलेबल छ त्यसैबाट क्लासहरू ल्याएको देखियो। अब चाहिँ गुगल मिट अनि फेसबुक लाइभ, त्यसपछि तपाईँको चाहिँ यो जुम अनि विभिन्न खालका टुलहरू, किनभने क्राइसिस थियो, त्यो क्राइसिसलाई एड्रेस गर्ने चाहना भयो, आफ्नै आफ्नै किसिमले चाहिँ त्यो टुलहरू प्रयोग भए, पेडागोजिकल एक्सर्साइजहरू भए, पोलिसीमा चाहिँ अलिकति क्ल्यारिटी चाहिँ भएन, अनि त्यसपछि त्यो देखियो। अनि अर्को चाहिँ माइन्डसेटमा चेन्ज त आयो, तर पनि अझै पनि धेरै मान्छेमा हाम्रो त्रिभुवन विश्वविद्यालयभित्रै पनि अझै त्यो माइन्डसेटमा सिफ्ट गर्नलाई चाहिँ अझै स्लो चाहिँ प्रोग्रेस देखिरहेछ त्यहाँ। अझै पनि there is some kind of resilience, कसै कसैले चाहिँ यो त हुनै नसक्ने चिज हो भन्ने छ भने कसै कसैले चाहिँ यही नै सब कुरा हो भन्ने खालको एक्सट्रिम पनि हामी देख्छौँ। तर त्यो दुवै चाहिँ मेरो विचारमा त्यो अलिकति अतिवादी सोच हुन्। अनलाइन मात्रै हो भन्ने पनि अलि अतिवादी जस्तो लाग्छ, हुँदै सम्भवै छैन भन्ने पनि अतिवादी सोच हो जस्तो लाग्छ। त्यसैले त्यो चाहिँ एउटा ग्याप जस्तो पनि हामीले अलिअलि देख्छौँ। अनि अर्को चाहिँ जुन ह्युमन रिसोर्स हामीसँग छ विश्वविद्यालयमा, अलि एडिक्वेट भनेको इनएडिक्वेट कुन सेन्समा भन्दा inadequate in addressing and embracing the emerging technology in education. अब पहिला पहिला हामीले यो कोभिड नआउँदै हामी विभिन्न क्याम्पसहरूमा जाँदाखेरि हाम्रो क्याम्पसमा त एकदमै आइसिटी युक्त छ भन्ने कुरा आउँथ्यो। अनि के छ भन्दाखेरि चाहिँ मल्टिमिडिया प्रोजेक्टर छ, अनि कम्प्युटरको ल्याब छ। आइसिटी भनेको मल्टिमिडिया प्रोजेक्टर र कम्प्युटर ल्याब मात्रै भएको थियो। तर अहिले हामीलाई बिस्तारै के अनुभूति भइरहेछ भन्दाखेरि चाहिँ आइसिटी भनेको चाहिँ it's not just the tool, it's the pedagogy, it's the way you exploit the tools and techniques that are available, the resources, online resources for learning experience. त्यो भए हुनाले चाहिँ त्यतातिर चाहिँ हाम्रो ह्युमन रिसोर्स अझै पुगेको छैन कि अझै सुदर्शन सरले भने जस्तै यो ट्रेनिङको पाटो चाहिँ अलिकति ह्युमन रिसोर्समा हाम्रो अलिकति इनएडिक्वेट छ। अनि इन्फ्रास्ट्रक्चर सुवर्ण सरले भन्नुभयो, मैले रिपिट गर्नु परेन। अर्को इस्यु के छ अहिले भन्दाखेरि चाहिँ तपाईँको यो अल्टरनेटिभ मोड अफ एजुकेसनलाई अलिकति फ्लेक्सिबल करिकुलम चाहिन्छ, फ्लेक्सिबल पेडागोजी चाहिन्छ। तर अहिलेको हाम्रो त्रिभुवन विश्वविद्यालयको करिकुलम चाहिँ असाध्यै सेन्ट्रलाइज छ र पेडागोजी चाहिँ एकदम डिसइङ्गेज छ कि there is a issue of ownership. यी चाहिँ अलिकति ब्रोडर इस्यु, अलि एब्स्ट्राक्ट जस्तो पनि लाग्न सक्छ, तर these are the kind of key issues and challenges we observe as an university, as a university. अनि अर्को चाहिँ यो मोड अफ एसेसमेन्टमा मैले अघि चार्ट बक्समा पनि देखाएको थिएँ, fixity and rigidity in the mode of assessment छ। अब बल्खुले अनि डिन कार्यालयले देशभरिको जाँच लिने जिम्मा लिन्छ, त्यो चाहिँ अल्टरनेटिभ मोडमा कति सम्भव हुन्छ भन्ने कुरा यो इस्युमा भयो। अब त्यसको लागि अब हामीले त्यो मैले अघि भने जस्तै कोभिड-19को रेस्पोन्स प्लस आइसिटी इम्ब्रेसिङको लागि त्यो दुईटा अब्जेक्टिभ मिट गर्नलाई त्रियुले अहिले जुन हाम्रो कमिटी छ अनि त्रिभुवन विश्वविद्यालयको लिडरसिप छ, हामीले चाहिँ एकदम बृहत्तर लेभलको कन्सल्टेसन गऱ्यौँ र त्यो कन्सल्टेसनमा चाहिँ हामीले सम्पूर्ण डिनज्यूहरू, केन्द्रीय विभागको प्रमुखहरू, सम्पूर्ण हाम्रा आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखहरू, शिक्षक प्रतिनिधिहरू, विद्यार्थी सङ्गठनहरू अनि हामीले एउटा अनलाइन विद्यार्थीको सर्वे पनि गरेका थियौँ 1500को। त्यो बृहत्तर कन्सल्टेसनको रिभ्यूको आधारमा हामीले चाहिँ एउटा थ्री प्रोन्ज्ड स्ट्रेटेजी चाहिँ हामीले प्रपोज गरेका छौँ र त्यसअनुसार अहिले केही कामहरू भइरहेछ। र त्यसको मैले अघि भने जस्तो त्यो तिनवटा स्ट्राटेजीभित्र दुईवटा कुरा पर्छन्। एउटा चाहिँ यो कोभिड-19लाई कसरी इफिसियन्टली रेस्पोन्ड गर्ने, दोस्रो चाहिँ युनिभर्सिटीको डिएनएमा आइसिटीलाई इम्ब्रेस कसरी गर्ने भनेको पेडागोजी, एसेसमेन्ट र गभर्नेन्समा। त्यसैले फेज वानमा लाइभ क्लास, भर्चुअल क्लास भनेको चाहिँ अनि यो अनलाइन क्लास भयो। फेज टूमा अलिकति ब्लेन्डेड मोड, फेज थ्रीमा अनलाइन मोड। अब लाइभ क्लासको विषयमा चाहिँ मैले छोटकरीमा के मात्रै भने भने अब कोभिड-19ले बन्द भएको क्लासलाई सुचारू गर्नु पर्यो। हामीसँग अरू विकल्पहरू खोजिसकिएको थिएन। The only alternative we had was online delivery. हामीले देखेको चाहिँ त्यसमा थुप्रै इस्युहरू छन्, हामीलाई थाहा छ, तर हाम्रो अगाडि तत्काल एभाइलेबल भएको र अरूले पनि गरेको के त भन्दाखेरि चाहिँ अनलाइनबाट क्लास चलाउने। कसरी चलाउने भन्दाखेरि चाहिँ एउटा कुनै न कुनै मेकानिजम बनाएर चलाउने भनेपछि हाम्रो पहिलो काम के भयो भने अघि सुवर्ण सरले भने जस्तै त्रिभुवन विश्वविद्यालयलाई ठक्क भर्चुअल वर्ल्डमा लगेर भर्चुअल आर्किटेक्चरमा विश्वविद्यालय खडा गरियो। अनि त्यो विश्वविद्यालयको केन्द्रीय कार्यालयभित्र अनि हाम्रा टिचिङ युनिटहरूलाई सेटअप गरियो। यो काम भइसकेको छ होइन, मैले त्यहाँ भने। अनि त्यो अनुसार चाहिँ हामीले के गर्यौँ भने हामीले त्रिभुवन विश्वविद्यालयमा काम गर्ने सबै स्टाफ, सबै टिचर र सबै विद्यार्थीलाई युजर आइडी बनाउने, त्यो युजर आइडीको माध्यमबाट भर्चुअल युनिभर्सिटीमा प्रवेश गर्ने सिस्टम बनाउने र त्यहाँबाट चाहिँ अनलाइन क्लासहरू बनाउने भनेर अनलाइन क्लासको सेटअप गर्ने काम गऱ्यौँ। र त्यसपछि गाइडलाइन, युजर गाइडलाइनहरू बनाउने काम गऱ्यौँ। त्यसपछि एमएस टिम भन्ने जुन सफ्टवेयर छ त्यो सफ्टवेयर चाहिँ क्लासरुम पर्पसको, अनलाइन क्लासरुम पर्पसकै लागि मात्रै बनाएको हुनाले त्यसलाई हामी प्रयोग गरेर अहिले हामीले चाहिँ कास्केडिङ मोडेलबाट टिचर ट्रेनिङ गरिरहेछौँ। सुवर्ण सरको टिमले त्यसलाई लिड गरिरहेछ। Suwarna sir, Nawaraj sir, Ved sir, Romkant sir, चारजनाको टिमले हाम्रो सम्पूर्ण 100% टिचरहरूलाई एमएस टिमबाट क्लासको डेलिभरी कसरी गर्ने भन्ने खालको मात्रै अहिले हामी त्यहाँ पुगेका छौँ। अघि महानन्द सरले भने जस्तो पेडागोजीमा हामी पुगिसकेका छैनौँ अझै, त्यो चाहिँ हाम्रो अर्को फेजमा छ। पहिला त क्लास चलाउनु पर्यो, अनि अर्को चाहिँ यो नेगोसिएसन महानन्द सरले भने जस्तै सब्सिडाइज कनेक्सनको लागि। अब तपाईँहरूलाई अलिकति हजुरहरूलाई चाहिँ यो फ्याक्ट एन्ड फिगर सेयर गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ अहिले हामीले यति काम गरेका छौँ। हाम्रो सबै टिचिङ युनिटहरू भर्चुअल क्लाउडमा चाहिँ सेटअप भइसके, 8000 प्लस टिचरको आइडी क्रिएट भइसक्यो, 20,000 प्लस विद्यार्थीको आइडी क्रिएट भइसक्यो। टेक्निकल टिमको ट्रेनिङ भनेको हाम्रो सबै क्याम्पस, कन्स्टिट्युएन्ट र सेन्ट्रल डिपार्टमेन्टमा काम गर्ने टेक्निकल कर्मचारीहरूको तालिम भइसक्यो। अनि टिओटी फर टिचर ट्रेनिङ हामीले चाहिँ यो ठुलो सङ्ख्यामा तालिम दिनुपर्ने भए हुनाले 100 जना जति हामीसँग चाहिँ ट्रेनरहरू तयार गरेका छौँ हामीले। अब उहाँहरूले चाहिँ कास्केडिङ गर्दै हुनुहुन्छ र मैले अघि निवेदन गरेँ जस्तै त्यो कास्केडिङ केमा त भन्दाखेरि माइक्रोसफ्ट टिमको प्रयोग गरेर अनलाइन क्लास कसरी लिने भन्ने विषयमा। अनि त्यसपछि टिचर ट्रेनिङ चाहिँ अहिले भइरहेछ, अनगोइङ छ, आज पनि छ, हिजो पनि थियो। र अहिले चाहिँ यसो हामीले हेर्दाखेरि हामीसँग 117वटा ठाउँमा पढाइ हुँदो रहेछ, त्यो मध्ये लगभग 92 ठाउँमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ हाम्रो अहिले लाइभ क्लास चलिरहेछ। र त्यहाँको उपस्थिति के छ भनेर हामीले रिभ्यू गर्दाखेरि कम हुनेमा 20%को अराउन्डमा छ, बढी हुनेमा 100% छ। अघि महानन्द सरले म्यानेजमेन्टको एक्जाम्पल दिइसक्नुभयो। र यसमा कस्तो छ भने जति जति माथिल्लो तहमा गयो एटेन्डेन्स त्यति राम्रो छ, जति तल्लो तहमा आयो एटेन्डेन्स चाहिँ अलिकति पुवर छ, सायद त्यो चाहिँ नेटवर्कको कनेक्टिभिटीको कारणले होला। अब अर्को चाहिँ हामी के गर्ने विचारमा छौँ त भन्दाखेरि चाहिँ अब हाम्रो यो त कोभिड-19लाई रेस्पोन्ड गर्ने विषयमा भयो। अब यसमा चाहिँ हाम्रा दुई तिनवटा इस्यु छन्। एउटा इस्यु के छ, होल्ड भएका सेमेस्टरलाई कसरी अगाडि बढाउने भन्ने इस्यु छ, बन्द भएका एक्जामलाई कसरी अगाडि बढाउने भन्ने इस्यु छ। अनि त्यसपछि च्याट बक्समा मैले देखेको थिएँ जाँचहरूलाई त लिन सकिन्न कि अनलाइनबाट भन्ने खालको पद्धति पनि छ। तर समस्या के छ भन्दाखेरि चाहिँ अब 100% अनलाइनबाट सबै कुरा एड्रेस गर्न सम्भव नहुन सक्छ, तर अल्टरनेटिभ मोडहरू चाहिँ प्रशस्त छन्, त्यसलाई हामीले एक्सप्लोर गर्नुपर्छ र हामीले त्यो गर्ने प्रयासमा अगाडि बढ्दैछौँ र यो चाहिँ हामी सबै मिलेर गर्नुपर्ने चिज हो। अघि सुवर्ण सरले भने जस्तै तत्काल रोकिएका एक्जामलाई कसरी अगाडि बढाउने भनेर सम्पूर्ण डिन कार्यालयको परीक्षा हेर्ने सहायक डिनहरू सहितको एउटा चाहिँ बृहत्तर टोलीको नेतृत्व सुवर्ण सरले गर्नुभएको छ र हिजोदेखि उहाँहरूले चाहिँ त्यो कामको सुरुवात पनि गरिसक्नु भएको छ। त्यसैले चाहिँ वैकल्पिक व्यवस्थाहरू प्रशस्त छन्। अलिकति हामी बियोन्ड the box गएर सोच्नुपर्ने जरुरी छ। अनलाइनबाटै मात्रै हुन्छ भन्यौँ भने हामीलाई अलिकति इस्यु छ। अनलाइन बाहेकका अल्टरनेटिभहरू पनि हामी खोजौँ भन्ने हो भने चाहिँ हामीसँग विकल्पहरू छन्, विकल्पहीन हामी छैनौँ। चुनौती प्रशस्त छन्, समय लाग्छ, मेहनत गर्नुपर्छ, तर चाहिँ सम्भव चाहिँ छ। अनि हामी चाहिँ त्यस हिसाबले जान सक्छौँ भन्ने छ। अनि अर्को मैले अघि कोभिड-19को रेस्पोन्सको साथमा आइसिटीलाई टियुको डिएनएमा कसरी इम्प्रेस गर्ने त भन्ने विषयमा पनि हाम्रो अहिले प्यारलली काम भएको छ। अब त्यो प्यारलली काम भएकोमा हाम्रो प्लान अहिले के भइरहेछ भन्दाखेरि जति ठाउँमा हाम्रो 117वटा युनिट जुन छ पढाइ हुने ठाउँहरू, हामीले चाहिँ सेन्ट्रल डिपार्टमेन्ट, एउटा सेन्ट्रल डिपार्टमेन्टलाई एउटा युनिट, एउटा क्याम्पसलाई एउटा युनिट मानेका छौँ। 117वटा युनिटमा नै हामीले सानो सानो एउटा आइसिटी सपोर्ट युनिट राख्ने, त्यसमा एउटा आइसिटीको एक्सपर्ट राख्ने, अनि टिचर र आइसिटीको फ्रेन्डली टिचर राख्ने र क्याम्पस चिफ अथवा युनिट चिफको चाहिँ एउटा कमिटी बनाएर आइसिटी सपोर्ट युनिट मार्फत यो आइसिटीलाई एकदम प्रशस्त रूपमा चाहिँ प्रयोग गर्नलाई चाहिँ एउटा युनिट खडा गर्ने भन्ने हाम्रो योजनामा छ। अनि अघि सुवर्ण सर र महानन्द सरले भन्नुभएको छ अहिले जुन अनलाइन क्लास चलिरहेछ त्यो अनलाइन क्लासमा चाहिँ के छ भने मैले अहिले गरे जस्तै क्लास मात्रै छ कि स्लाइड देखाउने अनि ड्याङड्याङ लेक्चर दिने छोडिदिने छ, त्यहाँ चाहिँ इङ्गेजमेन्ट छैन। मैले अहिले हजुरहरूसँग इङ्गेजमेन्ट गरिरहेको छैन, मैले हजुरहरूको रेस्पोन्स लिइरहेको छैन। कतिपयले सुन्नुभयो होला, कतिपयले भिडियो अडियो अफ गरेर अरू काम गरिराख्नु भयो होला। त्यो इङ्गेजमेन्ट भएन भने पठन पाठन त चल्दैन। त्यसो भए हुनाले चाहिँ इङ्गेजमेन्ट कसरी बनाउने भन्नको लागि चाहिँ हामीलाई लर्निङ म्यानेजमेन्ट सिस्टम चाहियो। त्यसको लागि चाहिँ हामीले मुडल भन्ने सफ्टवेयरको प्रयोग गर्ने र त्यो मुडलको सफ्टवेयरको प्रयोग गरेर अनि चाहिँ हामीले अनलाइनको पेडागोजीमा टिचरहरूलाई तालिम दिने भनेर अहिले हामी प्लानमा छौँ। र त्यसको लागि हामीले अहिलेका भएका कोर्सहरूलाई मोड्युलराइज गर्नुपर्ने हुन्छ, अनि त्यसपछि capacity buildup, faculty capacity buildup गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले कास्केडिङ मोडलमा अघि मैले भने जस्तै कोर ग्रुप अफ ट्रेनर बनाएर उहाँहरू मार्फत चाहिँ टिचरहरूमा पुग्ने भन्ने खालको गइरहेछौँ। अनि अर्को अहिले हामीले चाहिँ के गरिरहेछौँ र त्यो चाहिँ निकट भविष्यमै कम्प्लिट हुने स्थितिमा छ भन्दाखेरि चाहिँ हामीले जुन अहिले त्रिभुवन विश्वविद्यालयको फर्मल अफिसियल आइडी सबै शिक्षक विद्यार्थीलाई उपलब्ध गराउने भनेर हामी केही गरिसकेका पनि छौँ। त्यो आइडीसँग त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीको अनलाइन र अदर रिसोर्सेसलाई कनेक्ट गरिदिने, जसले गर्दा दूर दराजको विद्यार्थीले पनि हाम्रो सेन्ट्रल लाइब्रेरीको रिसोर्सेससँग चाहिँ परिचित होस् भन्ने छ। अनि त्यसपछि केही मास्टर्स प्रोग्रामहरूलाई चाहिँ फेस टु फेस मोडबाट अनलाइन मोडमा, ब्लेन्डेड मोडमा केही चाहिँ फेस टु फेस, केही अनलाइन मोडमा लाने भन्ने किसिमको प्लान र अनि त्यसपछि कन्टिन्युस ब्याक स्टपिङ सपोर्ट र अनि अहिले मैले निवेदन गरेँ जस्तो यो अनलाइन मात्रै भन्यो भने हामी अलिकति समस्यामा फस्छौँ। Exploring the other alternative through action research, हामी एक्सन रिसर्च गर्दै अन्य वैकल्पिक मोडहरू, रेडियो होला, प्रिन्ट मिडिया होला, फेसबुकमा चाहिँ होला, अथवा चाहिँ तपाईँको यो पेन ड्राइभमा सेभ गरेर विद्यार्थीलाई पुर्याउने होला, कम्पेन्डियम बनाएर पुर्याउने होला, अल्टरनेटिभ मोडहरू पनि हामी सोच्नुपर्छ। र अन्ततोगत्वा हामी अलिकति डिस्टेन्ट फ्युचरमा गइसकेपछि त्रिभुवन विश्वविद्यालयको केही कोर्सहरूलाई फुल्ली अनलाइन मोडबाट पनि लान सकिन्छ। त्यसको लागि चाहिँ आफ्नै खालको डेटा सेन्टर, आफ्नै खालको इन्फ्रास्ट्रक्चर, अनि त्यसपछि कोर्सहरूको चाहिँ त्यही खालको मोडुलराइजेसन। र यो तेस्रो बुँदामा मैले के चाहिँ निवेदन गर्न खोजेको छु र एक्सर्साइज गर्न खोजिरहेको छौँ हामी भन्दाखेरि चाहिँ अब त्रिभुवन विश्वविद्यालयले खालि डिग्री अवार्डिङ उपाधि प्राप्त मात्रै होइन, अलिकति मोड्युलराइज कोर्सहरू पनि बनाउनुपर्छ भनेर त्यो दिशातर्फ पनि हामी जान खोजिरहेछौँ। अब त्यसको लागि चाहिँ अलिकति वे फरवर्डको कुरा गर्दाखेरि चाहिँ अब एउटा त हाम्रो ICT integration in the university DNA, अनि अलिकति फ्लेक्सिबल लर्निङ, अनि अलिकति यो कनेक्टिभिटी इन्हान्समेन्ट र अलिकति बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ कसरी स्केल गर्न सकिन्छ, रेप्लिकेट गर्न सकिन्छ, अल्टरनेटिभ मोडहरू के के छन् यो डेलिभरीका, अनि त्यसपछि अलिकति रिसर्च एन्ड इनोभेसन यो पेडागोजिकल प्र्याक्टिसमा के छन् भन्ने कुरातर्फ हाम्रो चाहिँ डिरेक्सन गयो भने चाहिँ त्यसले हामीलाई काम गर्ला भन्ने अनुरोध गर्दै, यदि समय बढी लिएको भए क्षमा माग्दै सुदृढ शासनलाई मैले चाहिँ ह्यान्डओभर गरेँ। Thank you very much. Sudarshan sir, over to you sir.
Okay, thank you, Gangaji, for making such an extensive presentation. I'm sure all our participants were quite happy to hear all of that. And we were planning to have about 20 minutes of discussion or questions and answers, depending upon what we have got in our chat boxes. So I don't know if you have been watching your chat boxes and you'll figure out your questions, or Suniti ji is going to handle it somehow.
म र रिदि सरले हेर्दैछु सर, म एक दुईवटा क्वेसन यहाँ हेरिदिन्छु। सबभन्दा पहिले thank you all the three speakers. वास्तवमा अहिले ट्युबमा के भइरहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ अब धेरै कुरा क्लियर भयो होला। सुवर्ण सरको टेक्निकल पार्ट र अनि मानन्द सरको म्यानेजर पार्ट, उहाँले त प्रब्लम फेस गरेको देख्नुभयो र गङ्गा गौतम सरले चाहिँ चलिरहेको यहाँको त्यो प्रोग्राम त्यो सबै हामीले जुन थाहा पाएँ त्यसको लागि त धेरै धेरै धन्यवाद। बाहिर हल्ला सुन्नुभन्दा तपाईँहरूको मुखबाट सुन्दाखेरि यो फर्स्ट ह्यान्ड इन्फर्मेसन हाम्रो लागि धेरै धेरै धन्यवाद सर। यहाँ क्वेसनहरू चाहिँ धेरै आएको छ सर, त्यसमध्ये एक दुईवटा पिकअप गर्नु सर। सबभन्दा पहिले सुवर्ण सरलाई आएको क्वेसन धेरै जसो इक्जामको बारेमा देखाएँ मैले। यो बोर्ड इक्जाम कसरी हुन्छ, प्रतीक्षा आचार्यज्यूको छ यहाँ, बोर्ड इक्जाम कसरी हुन्छ होला अनि अनलाइन इक्जाम भनेर एउटा क्वेसन छ उहाँको। एक दुईवटा क्वेसन चाहिँ म सबै भनौँ है उहाँको। त्यसपछि सिमेस्टर सिस्टममा कसरी इक्जाम दिनुहुन्छ यो कुराहरू गरेको छ। त्यसपछि हाम्रो इक्जामकै कुरा बढ्ता छ सर, हाम्रो यसको बारेमा भनिदिनुहुन्छ सुवर्ण सर?
ठिकै छ, thank you madam. मैले अब यसमा
कसरी गर्ने
म यसमा के एन्सर दिउँ है त। यसमा अब यो अनलाइन एडुकेसन सिस्टमको मेन च्यालेन्जेस र प्रब्लम भनेको एक्जामलाई कसरी कन्डक्ट गर्ने कुरामा आउँछ होइन। त्यस कारण चाहिँ अब यो एक्जाम कसरी गर्ने के गर्ने भन्ने कुरा अब एउटा मोडालिटी चाहिँ यस्तो भनेर चाहिँ बनेको छैन अहिलेसम्म होइन। अब के गर्दाखेरि ठिक हुन्छ भनेको मास्टरको थेसिसको लागि चाहिँ अब निर्णय चाहिँ भइसक्यो टियुमा, तर यो अब ब्याचलरदेखि लिएर मास्टरको भयो, अब पिएचडीको इभ्यालुएसन सम्बन्धी त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो खालको चाहिँ भएको छैन। तर के गर्नुपर्छ भन्दाखेरि मेरो जस्ट आइडिया मात्रै यो के गर्नुपर्छ भन्दाखेरि अब हामीले अघि कुरा आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड प्रोक्टोरिङ सिस्टमहरू डेभलप गर्नुपर्छ, किनभने अब अनलाइनमा सबै कुराहरू एकैचोटि गर्नु हुँदैन। अब ओपन बुकमा गर्ने सिस्टमहरू पनि बनाउन सकिन्छ एउटा, अथवा केस बेस्ड स्टडीको केसमा चाहिँ हामीले गर्न सकिन्छ। कुनै एउटा केस दियो अथवा कुनै प्रब्लम दियो, एक घन्टाभित्र अनलाइन उनीहरू बसेर त्यसरी पनि इभ्यालुएसन गर्ने थुप्रै मेथडहरू छन्। तर अहिले नै यही मेथडबाट युज गर्ने भन्ने कुरा छैन। एउटा चाहिँ के भन्दाखेरि मैले यसो हेर्दाखेरि अब कुनै एउटा मोडेल हामीले तयार गर्नुपर्छ यो एक्जामिनेसन सिस्टमलाई कसरी, टियुको एक्जामिनेसन सिस्टमलाई अब जुन अनलाइनलाई कसरी प्रभावकारी बनाउने अथवा अहिलेको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्ने एउटा मोडेल चाहिँ हामीले तयार गर्नुपर्छ। त्यो मोडेलको आधारमा चाहिँ अब त्यो एउटा कमन मोडेल बनाइदियो भने अनि त्यसलाई सब मोडेलहरू बनाएर सम्बन्धित इन्स्टिट्युटले चाहिँ त्यसलाई प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई है। मेरो अहिलेको लागि चाहिँ एन्सर यति नै हो, किनभने यसको चाहिँ कामहरू अगाडि बढिरहेको हुनाले यसको कुनै खालको निर्णय भएको छैन। त्यस कारण चाहिँ म यसलाई अलिक तुरुन्तै यसको यही भनेर चाहिँ बोल्न अलिक मलाई गाह्रो छ। म चाहिँ यसको लागि अलिकति विभिन्न युनिभर्सिटी र विभिन्न देशहरूको चाहिँ केसहरूलाई म स्टडी गरिरहेको छु। Thank you very much.
Thank you sir, thank you. अनि यो इन्टरनल इभ्यालुएसनको कुरा गरिरहेको छ, यसमा चाहिँ के छ भनेदेखि अर्को एउटा क्वेसन जुन बाहिर मैले धेरै सुनेको थिएँ, यहाँ मैले देखिनँ, त्यो के भने नि जस्तै मानन सर तपाईँहरूले पनि देख्नुभयो होला, कति त तपाईँहरूको यहाँ जसले सक्छ जसको एक्सेस छ उसले यहाँ क्लास लियो, अनलाइन क्लास लियो, कति ठाउँमा सकेन। त्यही प्रोग्राममा सेमेस्टर सिस्टममा काठमाडौँमा भयो, अरू कहीँ भएको छैन भनेदेखि सेमेस्टर एक्जामको टाइम आयो अनि अनलाइन क्लास भएकोहरू इक्जाम लिनुहुन्छ, अरू जसको क्लास पनि इक्जाम नलिनुहुन्छ भनेपछि तिनीहरूलाई चाहिँ तपाईँले कसरी एउटा प्लेटफर्ममा ल्याउनुहुन्छ भन्ने क्वेसन बाहिर मैले धेरै देखाएको थिएँ। त्यो कुरा चाहिँ नि तपाईँहरूले कहीँ सक्नुहुन्छ भने गर्नु होला, मैले भन्ने कुरा बुझ्नु होला नि। त्यही प्रोग्रामको सेमेस्टर सिस्टममा कहीँ क्लास भइरहेछ जसको एक्सेस छ, कहीँ भइरहेको छैन, तिनीहरूलाई तपाईँहरूले एउटै सेमेस्टर दाम कसरी लिनुहुन्छ अनि तिनीहरूले एकैचोटि सेमेस्टर अपग्रेड कसरी हुन्छ भन्ने कुराहरू चाहिँ धेरै क्वेसन सुनेको छ। अब यहाँ एउटा अर्को उदय राज पौडेल सरको क्वेसन छ सुवर्ण सरलाई, what is the total cost for developing data center infrastructure भनेको छ। यो क्वेसन चाहिँ सर भन्न सक्नुहुन्छ सुवर्ण सरलाई?
उहाँले कुरा गरेको कस्टको कुराहरू गरियो होइन। कस्टको अब कस्ट भनेको अहिले तुरुन्तै यति कस्ट लाग्छ भने त भन्न गाह्रो हुन्छ, किनभने अब त्यो डाटा सेन्टर अब कति स्टोरेज क्यापेसिटीको बनाउने, भन्ने कुरा पनि चाहिन्छ। हामीले अब त्यसको लागि स्पेक बनाउनु पर्यो, स्पेक बनाएर मात्रै त्यसलाई चाहिँ फाइनलाइज चाहिँ अब हामीले चाहिँ त्यसको कस्टहरू इभ्यालुएसन गर्नु, मतलब चाहिँ त्यसको कस्ट एस्टिमेसन गर्न सक्ने भएकोले तुरुन्तै यति कस्ट भन्ने हुँदैन होइन, किनभने अब कस्तो खालको के खालको चाहिँ बनाउने भन्ने कुरा हामीले सोचेपछि मात्रै, कति स्टोरेज गर्ने भएपछि मात्रै हामीले यसलाई चाहिँ कस्ट चाहिँ हामीले यति भनेर चाहिँ ठ्याक्कै भन्न सक्छौँ। अहिले तुरुन्तै यसको यति नै कस्ट भनेर भन्न चाहिँ गाह्रो हुन्छ। Thank you.
Thank you sir. एउटा अर्को क्वेसन मलाई चाहिँ लिउँ जस्तो लाग्यो, शुभम सरकै हो। यो TU is not taking any decision even for the semester student. Semester students grading can be easily done with the help of internal evaluation. A sir, यो त तपाईँलाई भन्न त भन्यो, तर मलाई लाग्दैन तपाईँले डिसिजन गर्न सक्नुहुन्छ होला।
यो चाहिँ
अहिले सेमेस्टर इक्जाम भइरहेको छैन भने इन्टरनल इभ्यालुएसनकै आधारमा गरे नि हुन्थ्यो भन्ने यो सजेसन जस्तो लाग्यो। जस्तै अहिले हाम्रो एसइसीमा गऱ्यो, त्यसको लागि मलाई लाग्दैन उहाँहरूले एन्सर गर्न सक्नुहुन्छ होला। Thank you sir, Suwarna sir, thank you very much. यहाँ महानन्द सरको क्वेसन आयो जस्तो लाग्यो। यहाँ एउटा के छ भने management of physical infrastructure for this mode and the digital literacy for academic and administrative staff are equally important, so we should manage them simultaneously.
Suniti madam, मलाई मेरो प्राइभेट चार्टमा पनि लेख्नु भएको छ, केही बोलौँ?
बोल्नु सर, तपाईँको त्यहाँ तपाईँले चाहिँ आफैले पिकअप गरेर गर्न सक्नुहुन्छ भने गर्नुहोस् प्लिज।
मैले मेरो प्राइभेट चार्टमा पनि थुप्रै क्वेसनहरू सोध्नु भएको छ, युजर भन्नेबाट पनि आइरहेको छ। जस्तो एउटा भेरी इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको छ, मैले त्यो अहिले कुरा पनि राखेको थिएँ। यस्तो परिवर्तनको पछाडि तिन किसिमको इन्टरभेन्सन जरुरी हुन्छ। एउटा पिपुल इन्टरभेन्सन, किनकि हामी टिचरहरू, हामी प्राध्यापकहरू अब हामी जान्नुपर्छ र अहिलेको सिचुएसनमा टियुले आइडी बनाइसकेपछि मैले अन्डरमाइन गर्न खोजेको होइन, कतिपय मेल आइडी नभएका प्राध्यापकहरू पनि अहिले मेल आइडी हुन थाल्यो। र मैले पनि भन्नुहोस् न, तपाईँको 1-2 वर्ष अगाडिसम्म जिमेल याहुबाट संसारका राम्रा युनिभर्सिटीमा मेल गर्दाखेरिमा you don't have your institutional mail ID भन्थ्यो। अहिले हामीले प्रत्येक प्राध्यापकहरूको इन्स्टिट्युसनल मेल आइडी चाहिँ यो टिमबाट अथवा अहिलेको प्रयासबाट सुरु भएको छ। त्यस कारणले पिपुल मात्रै, टेक्नोलोजी मात्रै नभइकन मैले फेस गरेको जस्तो त्रिभुवन विश्वविद्यालयले अहिले नीतिगत हिसाबले निर्णय गरिदिन्छ भने स्कुल अफ म्यानेजमेन्टले 500-700 विद्यार्थीसम्मसँग म तुरुन्तै परीक्षा लिन सक्छु। त्यस कारणले अबको विश्वविद्यालयले यो ओडेक पनि एउटा स्ट्रक्चर हो भए जस्तै त्यस्तै डिफ्रेन्ट क्याम्पसमा आइसिटी सेलहरू हुनु पर्यो, ट्युमा अब आइसिटीलाई चाहिँ स्ट्रेन्थेन गर्नु पर्यो, ट्युको अब आइसिटी डेस्कहरू इस्टाब्लिस हुनु पर्यो र सक्ने डिपार्टमेन्टहरूले, सक्ने क्याम्पसहरूले चाहिँ अरू अरू युनिभर्सिटीको पनि प्र्याक्टिस हेऱ्यौँ भने त्यसका केही स्ट्रक्चरल रिफर्म गरेर पनि हामीले यस्ता कुराहरूलाई चाहिँ मिट गर्न सक्छौँ। त्यस कारणले स्ट्रक्चर इन्टरभेन्सन पनि जरुरी छ जस्तो मलाई लाग्छ। एउटा क्वेसन चाहिँ सोध्नु भएको छ। अनि अर्को चाहिँ यो एन्ड्रागोजीको सम्बन्धमा धेरै क्वेसन यहाँ सोध्नु भएको रहेछ मलाई। अब म पनि त्यसमा त्यति ठुलो विद्वान होइन, मैले पनि यसमा अध्ययन गरिरहेको छु। तर अहिले हाम्रो करिकुलमहरू हेर्नुभयो भने प्योरली कन्टेन्ट बेस सेन्टरमा छ। तर अबको एकाडेमिक्स भनेको के हो भने एक्सपिरियन्स बेसमा जानु पर्यो, प्रब्लम सेन्टर लर्निङ हुनु पर्यो। जस्तो स्कुल अफ म्यानेजमेन्टमा सिलेबस हामी बनाउँछौँ, सबै कुरा हाम्रा प्राध्यापकहरूलाई छुट छ। त्यस कारणले हाम्रो प्राध्यापकहरूलाई एडल्ट लर्निङ एप्रोचमा जुन यो प्रब्लम सेन्टर लर्निङबाट हाम्रो प्राध्यापकहरूले काम गर्न सक्ने भएको हुनाले हामीले केही एन्ड्रागोजिकल अप्रोचहरू डिजाइन गर्दैछौँ। त्यस कारणले त्यसमा पनि मेरो यो अब्जर्भेसन छ। अनि future plan of TU exam and class, अब त्यो त त्रिभुवन विश्वविद्यालयको अथोरिटीले निर्णय गर्ने कुरा हो, अहिले यसमा हामी केही बोल्न सक्दैनौँ। तर हाम्रो यो कमिटीले 40-45 पेजको स्पष्ट guideline, short term, medium term र लङ टर्म गाइडलाइन चाहिँ युनिभर्सिटीलाई हामीले दिइसकेका छौँ। त्यसका नीतिहरू पनि त्यहाँनिर केही समावेश छन्। यिनै कुराहरू मैले मेरो क्वेसन्समा चाहिँ मैले भेटेँ। धन्यवाद।
Thank you sir, thank you. Ganga Gautam सरलाई thank you Manand sir. Ganga Gautam सरलाई एउटा क्वेसन आएको छ। यो सरले भन्नुभयो जस्तो यो एक्जिस्टिङ डिस्टेन्स लर्निङ र अहिले प्रपोज अनलाइन एजुकेसनमा के फरक छ भन्नु?
ए, यसको मेजर अब डिस्टेन्स लर्निङ भनेपछि अब दूर शिक्षाको हामीले हिसाबले हेरिरहेछौँ। धेरै पहिलादेखि दूर शिक्षा केन्द्र भनेर शिक्षा मन्त्रालयले टिचर ट्रेनिङको एउटा सेन्टर राखेको थियो र त्यसमा चाहिँ रेडियो, त्यसपछि यो कम्पेन्डियमहरू, सेल्फ लर्निङ मेटेरियल, स्वाध्यायन सामग्री भनेर त्यसबाट पढाउँथ्यो। त्यो चाहिँ एउटा डिस्टेन्सबाट पढ्ने, फेस टु फेस क्लासरुममा आउन नपर्ने भन्ने भयो। त्यो चाहिँ अब एउटा विकल्प थियो। तर मैले अघि निवेदन गर्न खोजे जस्तै एउटा अब एजुकेसन भनेपछि त्यहाँ चाहिँ पेडागोजिकल इङ्गेजमेन्टको कुरा हुन्छ कि शिक्षक र सिक्ने र सिकाउनेको बिचको निरन्तर संवादको जरुरत हुन्छ। त्यो संवादलाई एस्योरेन्स गर्न चाहिँ परम्परागत दूर शिक्षाबाट त्यति सम्भव जस्तो देखिएन। तर अहिले अनलाइन एजुकेसनमा चाहिँ यस्ता धेरै पेडागोजिकल टुल्सहरू छन्, यति धेरै स्ट्रेटेजीहरू छन्, त्यसको माध्यमबाट कक्षा कोठामा आएर विद्यार्थीले प्राप्त गर्ने जुन पेडागोजिकल एक्सपिरियन्स र इङ्गेजमेन्ट छ, त्यो एक्सपिरियन्स चाहिँ अनलाइनको प्रविधिबाट पनि धेरै हदसम्म पुरा गर्न सम्भव छ। त्यसको लागि चाहिँ हामीले त्यो हाम्रो पठन पाठनमा संलग्न हुने शिक्षकलाई पेडागोजिकल्ली, टेक्नोलोजिकल्ली साउन्ड बनाउनु पर्ने जरुरत छ। त्यसैले चाहिँ असाध्यै ठुलो अहिलेको चुनौती त्यही हो। तर चाहिँ के हो भन्दाखेरि चाहिँ अनलाइन एजुकेसनलाई प्रभावकारी बनाउने हो भने हाम्रो त्यो पठन पाठनमा संलग्न हुने शिक्षकहरूको टेक्नोलोजिकल, पेडागोजिकल जुन क्यापासिटी छ त्यसलाई इन्हान्स गर्न सक्यौँ भने चाहिँ हामी त्यसमा जान सक्छौँ। त्यसैले त्यसको मेजर डिफ्रेन्स चाहिँ दूरशिक्षाले खालि रेस्ट्रिक्टेड हिसाबले लैजान्छ भने अनलाइनले चाहिँ अनलाइन टुल्स र स्ट्रेटेजी रिसोर्सेसको प्रयोग गरेर डेलिभरी गर्ने भन्नेलाई जनाउने हो। अनि अर्को क्वेसन मैले यहाँ देखेँ सम्पूर्णजीको, when can we get our own mail ID student, विद्यार्थी हुनुहुँदो रहेछ। विद्यार्थीको आइडी चाहिँ 20,000 चान्चुन बनिसकेको छ। हजुरहरूको क्याम्पस शिक्षकको पनि जो जो बनिया छैन, सम्बन्धित क्याम्पस अथवा स्कुल अथवा डिपार्टमेन्ट युनिटको चिफले त्यो आफ्नो युनिट चिफको आइडीबाट अनि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयमा रिक्वेस्ट आयो भने रिक्वेस्ट आएको केही दिनभित्र यहाँहरू सबैको आइडी बनेर चाहिँ हजुरहरूले प्राप्त गर्नुहुन्छ। मलाई आएको क्वेसन त्यही हो जस्तो लाग्छ म्याडम। हजुर, over to you madam.
हजुर, सरकोमा आयो त्यो छिटो। त्यसो अर्को एउटा चाहिँ यो ब्लेन्डेडको कुरा गर्नुभएको छ नि सर, यहाँ कतै होला यो यो ब्लेन्डेड क्वेसनमा नि हामीले ब्लेन्डिङ गर्नुभन्दा पनि जस्तै विदेशमा पनि छ नि, क्लासरुम एजुकेसन त छँदैछ, त्यो हामीले भने हाम्रो ट्रेडिसनल एजुकेसन भनौँ, त्यसपछि अनलाइन एजुकेसन त्यो तपाईँको यसको कम्प्लिमेन्ट सप्लिमेन्ट होइन नि, अनलाइन एजुकेसन पनि साइड बाई साइड चल्छ, त्यो भयो एउटा डिस्टेन्स एजुकेसन चल्दैछ, त्यो हामी कहाँ त्यो स्कोप छ कि छैन अनलाइन एजुकेसन नै भनेर?
हो, हजुर, ठिक हो।
अफकोर्स त्यो त हरेक विषयमा नहोला, हरेक फ्याकल्टीमा नहोला, त्यो सिस्टम हामीले गर्न सकिन्छ सक्दैन?
अहिले एक्जिस्टिङ चलेको मोड, अहिले एक्जिस्टिङ चलेको मोड चाहिँ हाम्रो ओपन एन्ड डिस्टेन्स एजुकेसन सेन्टरमा केही विषयमा चलिरहेछ र त्यसमा चाहिँ के हुन्छ भने विद्यार्थीले अनलाइनबाट भर्ना गर्छन्, सेमेस्टरको सुरुमा आउँछन् र 2 दिन जति हामीले उनीहरूलाई अनलाइन भर्चुअल क्लासको ओरिएन्टेसन दिन्छौँ।
त्यो मेरो पनि।
त्यसपछि उनीहरू आफ्नो आफ्नो ठाउँमा जान्छन् र पुरा सेमेस्टरभरि चाहिँ अनलाइनबाट हप्ताको एक दिन उनीहरूको एउटा विषयको लाइभ क्लास हुन्छ, बाँकी दिनमा चाहिँ त्यो मोडलको प्रयोग गरेर शिक्षक र विद्यार्थीको बिचमा चाहिँ संवाद हुन्छ, एसाइनमेन्टहरू बनाउने, डिस्कसनहरू गर्ने, क्वेसन आन्सर गर्ने, विद्यार्थी विद्यार्थीको बिचमा चाहिँ डिस्कसन गर्ने, त्यो किसिमको हुन्छ। र सेमेस्टरको अन्तमा चाहिँ आएर उनीहरूले चाहिँ हाम्रो विश्वविद्यालयले तोकेको केन्द्रमा जाँच दिन्छन्। त्यसलाई चाहिँ हामीले ब्लेन्डेड मोड भनेका छौँ। अब अहिले हामीले प्रपोज गरेको ब्लेन्डेड मोड कस्तो हो भन्दाखेरि चाहिँ त्यो पनि कन्टिन्यू होस्, बाँकी चाहिँ अघि सुनिता म्याडम हजुरले भने जस्तो मैले कुनै एउटा ग्रुप अफ स्टुडेन्टलाई पढाइरहेको छु भने केही कुरा मैले कक्षा कोठामा पढाउँछु, केही काम चाहिँ मैले अनलाइन मोडबाट दिन्छु, जसले गर्दाखेरि चाहिँ मेरो क्लासरुम डेलिभरी 48 घन्टाको ठाउँमा 15 घन्टा मात्रै होस्, बाँकी घन्टा चाहिँ मैले उनीहरूलाई अनलाइन टुलको प्रयोग गरेर मैले इङ्गेज गराउन सकौँ। एउटा मोड हामीले सजेस्ट गर्न खोजेको। त्यसैले अब यो कोभिड चाहिँ लामो समयसम्म खुलेन भने के गर्ने त भन्दाखेरि चाहिँ नआई नहुने विद्यार्थीलाई हामीले फिजिकल रूपमा बोलाएर डिस्टेन्स मेन्टेन गरेर पठन पाठन गर्नुपर्ने, फेज वाइज एउटा ग्रुपलाई एक टाइम, एउटा ग्रुपलाई एक टाइम बोलाउनु पर्ने पनि हुन सक्ला लम्बियो भने। अनि केही पोर्सन चाहिँ अनलाइनबाट हामीले चलाउन सक्यौँ भने सजिलो होला भन्ने हो। अनि अर्को मोडल हामीले सजेस्ट गरेको कुनै कुनै विषयहरूमा टियुमा नआइकनै, जसरी अहिले युकेमा विषय नलिकन विद्यार्थीले यहाँबाट डिग्री लिन्छ, त्यस्तै हाम्रो त्रिभुवन विश्वविद्यालयमा पनि पूर्ण अनलाइन पद्धतिबाट नै कोर्स कम्प्लिट गर्ने डिग्री अवार्डिङ प्रोग्राम चलाउन सकिन्छ कि भन्ने मोडमा चाहिँ हामी सजेस्ट गर्न खोजेका छौँ। त्यो चाहिँ अब नीतिगत रूपमा एउटा चाहिँ छलफल भइरहेछ, त्यसको टुङ्गो नभइसकेका हुनाले हामी चाहिँ अहिले ब्लेन्डेड मोडलाई मात्रै फोकस गरेर अगाडि बढाएका छौँ। लङ टर्ममा चाहिँ हामी त्यो अनलाइनबाट पनि जाने कि भन्ने छलफल भइरहेछ।
Thank you sir. म एउटा क्वेसन लिन्छु, त्यसपछि म दिदी सरलाई दिन्छु।
एउटा क्वेसन पनि थियो सुनिल।
एउटा बलराम दुवा भन्छ कि
सुरेन्द्र सरले केही भन्दै, सुदर्शन सरले केही भन्दै हुनुहुन्थ्यो,
हो।
मेरो एउटा क्वेसन पनि थियो महानन्दजीलाई कि हामीले अब धेरै जसो यो ल्याबोरेटरी क्लासरुममा हुने एजुकेसनका कुराहरू त हामीले गऱ्यौँ, तर अब कतिपय फिल्ड तपाईँको र मेरो फिल्डमा पनि हाम्रो धेरै चाहिँ नि फिल्ड वर्कहरू हुन्छ। फिल्ड वर्क चाहिँ नि यो अनलाइन एजुकेसनमा जाँदाखेरि के हुन्छ भन्ने मलाई बुझ्नु मन लागेको थियो।
ओके, एकदम सर। म अब यो अहिले सरको इस्युजमा मैले लास्ट 3 मन्थदेखि म सफर भइरहेको छु। जस्तो हाम्रो एमबिए डिग्री लिनको लागि इन्टर्नसिप अनिवार्य छ सर, होइन? विद्यार्थीहरू इन्डस्ट्रियल एट्याचमेन्ट भनेर इन्टर्नसिप अनिवार्य छ। अनि अब मैले त अहिले विद्यार्थीलाई इन्टर्नसिपमा पठाउन सकेको छैन। अनि मैले अब चाहिँ एक दुईवटा दिल्ली युनिभर्सिटीहरूको पनि अस्ति मैले हेरेको थिएँ, इन्टर्नसिपको लागि कसरी उनीहरूले गरेको रहेछ भन्दाखेरिमा उनीहरूले अलिकति यो घरमै बसेर पनि केही अनलाइन जब टाइपको कुनै इन्डस्ट्रीहरूले दियो भने त्यसमा पनि विद्यार्थीहरूलाई पठाएको छ, यो वर्क फ्रम होम भन्ने। अब त्यो हामी कहाँ कति रिलेभेन्ट छ। अनि प्लस अरू इन्टर्नसिप प्रोजेक्टहरूलाई टर्म पेपरमा, त्यो थ्योरिटिकल टर्म पेपरहरूमा अलिकति अनलाइन रिसर्चहरू गरेर रिसर्च बेस्ड प्रोजेक्टहरूमा चाहिँ डाइभर्ट गरेको देखिन्छ अरू बिजनेस स्कुलहरूले, इन्स्टिच्युट अफ म्यानेजमेन्टहरूले सर। अब कतिपयहरूले त अनलाइन छ, तर रियली is getting problem. मैले त अहिले मेरो विद्यार्थीहरूलाई के भनेको छु भने थर्ड सेमेस्टरमा अहिले गर्नेलाई okay, let's see the till time of the fourth सेमेस्टरमा गएपछि विचार गरौँ भन्ने हिसाबले पनि मैले म्यानेज गरिरहेको छु। एक्ज्याक्टली त्यो प्रब्लम मैले फेस गरिरहेको छु सर। अब त्यही अरू युनिभर्सिटीको प्र्याक्टिसको आधारले हामी पनि त्यसतर्फ जान्छौँ होला।
अर्को एउटा राम्रो क्वेसन आएको थियो सर, म एउटा लिउँ।
ल्याउन प्लिज।
यो बलराम दुवाको क्वेसन हो। के भन्छ भनेदेखि यो धेरै सङ्ख्यामा विद्यार्थी रहेको हो, स्नातक तहको वैकल्पिक शिक्षण विधि कसरी जान्छ होला? र त्यसपछि आङ्गिक क्याम्पसको तयारी त अघि बढ्यो, कम्युनिटी कलेज प्राइभेट कलेजहरूको लागि चाहिँ के गर्न सकिन्छ होला सर? क्वेसन यो
कसलाई थियो?
गङ्गा सर बोल्नुहोस्, गङ्गा सर।
ए म बोलौँ ल, ठिक छ।
सर।
अब हामीले अहिले तत्काल चाहिँ हामीले माथिबाट सुरु गरौँ भनेर हामीले पिएचडी, एमफिल र मास्टर्सबाट सुरु गरेका छौँ। वास्तवमा अनलाइन एजुकेसन भनेकै मासको लागि हो, त्यसैले जति ठुलो मास भए पनि अनलाइन एजुकेसनलाई अटोमेटाइज गर्न सक्यो भने त विद्यार्थीको सङ्ख्याले it doesn't matter. अब यो अहिले चाहिँ जो जुन मुक भन्ने चलिरहेछ, म्यासिभ अनलाइन ओपन के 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 भनेर, त्यसैले चाहिँ अनलाइन एजुकेसनले नै वास्तवमा धेरै ठुलो मासलाई कभर गर्न सक्छ। त्यसका छुट्टै कर्मकाण्ड, त्यसका छुट्टै विधि विधानहरू छन्। अब अहिले हामीले माथिल्लो तहमा मात्रै फोकस गरेको कारण के हो भने माथिल्लो तहमा सेमेस्टर पद्धतिमा क्लास भएको छ, त्यसैले सेमेस्टर भनेको छोटो समय हुनाले एक महिना पनि सेमेस्टरको लागि धेरै म्याटर गर्छ। सानो साइजमा म्यानेज गर्न सजिलो हुन्छ। त्यो म्यानेज गर्दा गर्दै हामीले त्यसका चुनौतीहरू, त्यसका समस्याहरू, कहाँ कहाँ चाहिँ बटल नेकहरू रहेछन् भन्ने कुरा थाहा हुन्छ। त्यसपछि ब्याचलरमा केही फ्याकल्टी र इन्स्टिच्युटमा बाहेक अधिकांशमा वार्षिक प्रणालीमा भएको हुनाले वार्षिक प्रणालीमा त एक महिना ढिलो हुने बित्तिकै खासै त्यस्तो ठुलो असर चाहिँ तत्काल नदेखिने भएको हुनाले माथिबाट सुरु गर्दै जाउँ र तल्लो तहमा पनि ब्याचलर लेभलमा पनि बिस्तारै यसलाई एक्सपान्ड गर्दै जाउँ, लर्निङ लेसन लर्नको आधारमा भन्ने योजना भएको हुनाले हामी चाहिँ ब्याचलरमा तत्काल पुगेका छैनौँ। तर मैले अघि निवेदन गरेको जस्तो 92 युनिटमा जहाँ लाइभ क्लास सुरु भइसकेको छ त्यहाँ चाहिँ कतिपयमा ब्याचलर लेभलको क्लास पनि सुरु भइरहेछ। त्यसैले छोटकरीमा चाहिँ चुनौती छन् तर सोल्युसनै नभएको छैन, त्यसमा चाहिँ अलिकति काम गर्नुपर्छ, त्यति मात्रै हो। हजुर
सर।
अब त यो प्राय क्वेसनहरू सबै नै सिद्धिया छन् होइन, सुन्ती म्याडमले सबै उ गर्नुभयो। एउटा चाहिँ अलिकति भनौँ न, अब हुन त अघि पनि रिफ्लेक्सन भयो, दुई तिनवटा चाहिँ एउटा के न्युमेरिकल प्रब्लम नै हो भन्ने कुरा तपाईँहरूले पनि भन्नुभयो, त्यो पनि एउटा सोधेको छ। र अर्को जुन हामीले एउटा क्वेसन चाहिँ आएको छ, यो 70% जुन मात्रै हाम्रो इन्टरनेटको एक्सेस छ नि, त्यो बाँकीलाई चाहिँ कसरी गर्ने भन्ने किसिमको त्यो एउटा चाहिँ भन्ने एउटा क्वेसन त्यो पनि आएको छ। अब कतिपय त अब धेरै भनौँ न कसैले चाहिँ अब यो यति ट्रेनिङ भयो भनेर भन्नुभयो, तर अहिलेसम्म हामीलाई थाहा छैन भन्ने एउटा पार्ट पनि आएको छ। त्यो अर्को पार्ट अब माथिबाट कसले ह्यान्डल गरिरहेको छ त्यो तपाईँहरूको ऊ पनि होइन। बेसिकली अलिकति यो एक्सेस नभएकालाई चाहिँ कसरी गर्ने भन्ने हाम्रो केही प्लानहरू त्यस्तो छ, एउटा सोधेको छ यो क्वेसन।
महानन्द सर, सरले सुवर्ण सर,
हेलो।
हजुर।
फेरि एकचोटि छोटकरीमा क्वेसन भन्नु त मैले अलिकति।
एक्सेस नभएकोलाई एक्सेस कसरी पुर्याउने भन्ने विषयमा केही भएको छ कि भन्नु?
त्यसको लागि मैले अघि भने नि, अब हाम्रो इन्फ्रास्ट्रक्चर नै इम्पोर्टेन्ट, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। जहाँ अब मैले अघि यसमा अघि प्रेजेन्टेसनमा पनि भनेको कुरा हो, होइन? तिनवटा कुराहरू इम्पोर्टेन्ट हुन्छ। कम्युनिकेसन इन्फ्रास्ट्रक्चरहरू चाहिँ प्रभावकारी बनाउनु पर्छ त्यसको लागि, होइन? त्यस कारण चाहिँ अब यो रुरल एरियाहरूमा कुन तरिकाबाट एक्सेसहरू प्रभावकारी रूपमा दिने हो, त्यो कुरालाई पोलिसीगत रूपमा निर्णय हुनुपर्छ मेरो विचारमा, होइन? किनभने अब त्यो हामीले भन्दा पनि यो गभर्मेन्टले सोच्नुपर्ने कुरा हो र नेपालको ई गभर्मेन्ट मास्टर प्लान 2006को अनुसार चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भन्ने कुरा छ। राम्रो इन्फ्रास्ट्रक्चर डेभलप गरेको भए यो खालको प्रब्लमै नहुने थियो। त्यस कारण चाहिँ यो अनुसार चाहिँ ई गभर्मेन्टको मास्टर प्लान अनुसार चाहिँ यो इन्फ्रास्ट्रक्चर राम्रोसँग डेभलप नभएको कारणले गर्दाखेरि हामी यो प्रब्लम आइरहेको छ। त्यस कारण चाहिँ यसको लागि कनेक्टिभिटीलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ गभर्मेन्टले एक किसिमको पोलिसीगत रूपमा यसलाई इम्प्लिमेन्टेसन गर्ने चाहिँ प्लानहरू बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि, किनभने यो युनिभर्सिटीको कुरा मात्रै होइन इन्फ्रास्ट्रक्चर बनाउने भनेको कनेक्टिभिटीको लागि यो गभर्मेन्टको एक किसिमको कम्युनिकेसन इन्फ्रास्ट्रक्चरको लागि चाहिँ मेन फोकस हुनुपर्छ जस्तो लाग्छ है मलाई। त्यसको एन्सर यही जस्तो लाग्छ मलाई। हेलो।
एउटा यहाँ एउटा चाहिँ धेरै जसो कमेन्ट मैले एउटा देखेँ, बासु काफ्ले सरको कुरा सुन्न खोजेको रहेछ कतिले। टाइम दिनु मिल्छ नि सर? मैले कमेन्टमा धेरै देखेँ, बासु काफ्ले सरले के भन्नुहुन्छ कि भनेर मान्छे वेट गरिरहेको रहेछ कि उहाँलाई के बोल्नु कि।
बासु सर हुनुहुन्छ अनलाइन?
बासु सर हुनुहुन्छ?
हुनुहुन्थ्यो अघि त।
भर्खर हुनुहुन्थ्यो।
अब हामीले आफ्नो टाइम पनि म्यानेज गर्नु पर्छ नि।
म एउटा क्वेसन सोधौँ न?
त्यही भएर मैले सोधेको टाइम छ भने भन्नु। ए सर, प्लिज।
लास्ट हो ल सरको।
सर, मेरो तिनैजना सरलाई, गङ्गाराम सर, मानन्द सर र सुवर्ण सरलाई, सर म चाहिँ यो अब मेरो क्वेसन चाहिँ ननसेन्स क्वेसन जस्तो पनि होला है। मैले यसो यो अनलाइन क्लासका बारेमा हेर्दा म एज ए टिचर पनि भएको हुनाले जस्तो मैले म्याथमेटिक्समा क्यालकुलस पढाउँछु, अनि क्यालकुलस पढाउँदाखेरि क्यालकुलसको मटेरियल छैन, मैले आफैले बनाउनु पर्यो। अब म त्यो टाइप पनि गर्न जान्दिनँ, अनि टाइप गर्न कसरी गर्ने त भन्दा ल्याटेक्समा जाऊ भन्छ है। त्यो ल्याटेक्स भन्ने कुरो त अब अझै जाइएन, म जस्ता धेरै टिचरहरू छन् होइन। अब म त्यस तिनवटा पिरियड पढाउँछु है। अब मैले अहिले यहाँ देखेको चाहिँ के छ भनेदेखि एउटा ब्ल्याकबोर्डमा पढाइराखेको अनिखेर त्यसलाई चाहिँ बाहिर चाहिँ कन्भे गरेको देख्छु। त्यो एउटा सिस्टम, एउटा पावर पोइन्ट, अहिले धेरै चाहिँ पावर पोइन्ट को सिस्टम देखेँ। अब पावर पोइन्टै बनाउन पनि एउटा पावर पोइन्ट बनाउन चाहिँ 15-20 दिन लागेपछि म तिनवटा विषय कसरी पढाउन सक्छु होला है। अरू यो करिकुलम चाहिँ जस्तो थुप्रै युनिभर्सिटीले आफ्नो आफ्नो युनिभर्सिटीमा सफ्ट डकुमेन्टहरू चाहिँ करिकुलम चाहिँ त्यो सफ्ट मटेरियलहरू चाहिँ तयार पारेका हुन्छन् र त्यो अनुसार टिचरहरूले त्यसमा अपडेट हुन्छन् होला जस्तो मलाई लाग्छ। त्यसो हो जस्तो मैले बुझेको छु। हाम्रो चाहिँ के छ सर अहिले अब यो सर्ट म्यानेजमेन्ट क्राइसिसको लागि त ठिकै छ, पिएचडी अनि त्यो एमफिलको लागि चाहिँ ठिकै हुने रहेछ। तर अब यो हामी जस्तो जस्तो कलेजमा पढाउने टिचरहरूलाई लागि त यो धेरै गाह्रै जस्तो मलाई लाग्यो। र करिकुलम चाहिँ जस्तो सफ्ट मटेरियलमा पाइयो भनेदेखि त्यसले अलिकति सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ। अब यो विश्वविद्यालयको त्यतातिर के छ अनि सरहरूले यो बारेमा के सोच्नु भएको छ, मलाई अलिकति म क्लियर हुने एन्सर पाउन भनेर।
गोल्डन ह्यान्डसेक सफ्टवेयर चाहियो।
हस्, नम्बर मैले चाहिँ एकदम छोटकरीमा मेरो ओडेकमा एक वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि चाहिँ इमेलै नभएको प्रोफेसरले अहिले अनलाइनमा असाध्यै राम्रोसँग क्लास लिनुभएको छ। त्यो चाहिँ ओडेकले सिकाएर होइन, उहाँ आफैले सिक्नु भएको। अनि अब अहिलेको 21st सेन्चुरीको विश्वविद्यालयमा प्राध्यापन गर्ने शिक्षकले मैले के पनि जानिनँ, सबै मलाई सिकाइदेऊ, अब त्यो आफै कतिको अहम प्रश्न हो। मेरो विचारमा त्यो प्रश्न मैले आफैले आफैलाई सोध्नुपर्छ जस्तो लाग्छ। मैले पनि एमए पास गरेपछि कम्प्युटर सिक्या हो, अनलाइनमा धेरै गएको थिएन, त्यसैले चुनौती चाहिँ छ। तर मेरो ओडेकको 2-4 वर्षको अनुभवमा अत्यन्त टेक्नोलोजीमा कमजोर र इमेल आइडी नभएको मान्छेले अनलाइनमा असाध्यै राम्रोसँग अहिले क्लास लिनुभएको छ, पहिलो। दोस्रो चाहिँ सरले भनेको म्याथमेटिक्समा पठन पाठन गर्ने मेरै ओडेकका शिक्षकले के भन्नुहुन्थ्यो भने म्याथ पनि चल्या छ, मैले त्यो ब्ल्याकबोर्डमा लेखेर पढाएको अहिले यो अनलाइनमा गएपछि त मिल्दो रहन्छ, गाह्रो भयो भन्नुभयो। अनि उहाँले र हामीले खोज्दै गएको त्यहाँ एउटा व्हाइट बोर्ड भन्ने रहेछ अहिले माइक्रोसफ्ट टिममा, सरले क्लासमा ब्ल्याकबोर्डमा जस्तै लेखेर पढाउन मिल्दो रहेछ त्यसमा। त्यसैले प्रविधि यति विकास भएर गएको छ, त्यसको लागि चाहिँ दुईवटा कुरा जगत सर, एउटा चाहिँ विश्वविद्यालयले त्यो वातावरण बनाइदिनु पर्यो, सरले थाहा नभएको कुरा कहाँ सोधौँ भन्दा सोध्ने ठाउँ बनाइदिने काम विश्वविद्यालयको हुन्छ जस्तो लाग्छ मेरो विचारमा। तर त्यो सोध्ने काम र सिक्ने काम चाहिँ सम्बन्धित शिक्षकै हुन्छ जस्तो लाग्छ। त्यसो गऱ्यौँ भने अब सुवर्ण सर जस्तो टेक्नोलोजिकल्ली साउन्ड एक्सपर्ट नभइएला, तर हाम्रो प्रयोजनका लागि कक्षा लिने चाहिँ भइन्छ भन्ने हाम्रो अनुभवले देखाएको छ। अब महानन्द सरले पनि पक्कै त्यो फेस गर्नुभयो होला, उहाँको अब्जर्भेसन उहाँले भन्नु।
ओके, म सानो कुरा राखिहालेँ। एकदम राम्रो उहाँले त्यो अर्ग्यानिक प्रब्लम सेयर गर्नुभएको छ सर। त्यसलाई अहिले यो डिजिटल चाहिँ तपाईँको ट्याब जस्तो आएको छ, त्यसलाई तपाईँको ल्यापटपमा सिन्क्रोनाइज गर्नुभयो भने तपाईँले क्यालकुलसदेखि लिएर सबै कुरा गर्न सकिँदो रहेछ। एउटा त्यो। अर्को चाहिँ अब वास्तवमा हामीले विश्वविद्यालयका पदाधिकारीहरूलाई पनि भनेका छौँ, हाम्रो कमिटीले चाहिँ केही कोर्सेसहरूमा अहिलेको यो क्राइसिसलाई भए पनि केही डिजिटल कन्टेन्टहरू करिकुलमलाई अब रिभाइज त्यो अनुरूप चाहिँ डिजिटल फ्रेन्डली करिकुलमहरूमा पनि जानुपर्छ कि भन्ने कुराहरू छ। अर्को चाहिँ के हो भने मैले लास्ट स्लाइडमा पनि देखाएको थिएँ, म्यानेजमेन्टले के भन्दो रहेछ भने sir, change or die, if you can not cope change you will die in the market, you will fail in the market. त्यस कारणले हामीले कुनै पनि हालतमा चेन्ज हुनैपर्छ। अब तर कसरी चेन्ज हुने हो, हुनैपर्छ। That's all, that's all. Thank you.
Thank you sir, thank you.
मैले एउटा सोध्न पाइन्छ?
Dipendra sir, पाइन्छ सर।
हुन्छ। मलाई अब सबभन्दा पहिला त तिनैजना प्रोफेसर साहबहरूको, गङ्गा सरको, सुवर्ण सरको, महानन्द सरको बडा राम्रो छ सुने, बडा चित्त पनि बुझ्यो, एकदम नलेज गेन भयो। वास्तवमा म एकाडेमिक लाइनको मान्छे नभए हुनाले बाहिर बसेका मान्छेले हेर्दाखेरि यसो सोच्दाखेरि एउटा क्रक्स अफ the problem चाहिँ नि जहाँ छ त्यो चाहिँ कसरी चाहिँ सल्भ होला यो अनलाइन एजुकेसनबाट भन्ने कुरा मेरो जिज्ञासा एउटा थियो। तिनैजना महानुभावले जसले भनिदिनु भए पनि हुन्छ। एउटा कुरा के हो भने अब जतिखेर हामीले पढ्थ्यौँ त्यतिखेर त एटेन्डेन्सको पनि यति पर्सेन्ट उति पर्सेन्ट भनेर त्यसको कुराहरू हुन्थ्यो। अनि त्यो मान्छे क्लास नआयो भने त्यही अनुसार त्यसको चाहिँ नि त्यसलाई रिकगनाइज गरिँदैन थियो। अब अहिलेको जमानामा अनलाइनमा अघि मेरो दिमागमा यो कुरा आइरहेको थियो, हामीले प्रडक्ट भने जुन चाहिँ विद्यार्थी हामी यो पढाएर बाहिर निकाल्छौँ त्यो त क्वालिटी प्रडक्ट बाहिर निस्काउनु पर्यो। क्वालिटी प्रडक्ट हुनको लागि इन्गेजमेन्ट हुनु पर्यो। अघि गङ्गाराम सरले अन्तिममा भन्नुभएको पनि थियो कि चाहिँ नि त्यो विद्यार्थी चाहिँ नि वास्तवमा इन्गेजै हुनु पर्यो यो होल क्लासको सेटअपमा, अनलाइनको क्लासको सेटअपमा। अब मेरो चाहिँ नि के अरे भोइसलाई पनि म्युट गरिदिएको छु, भिडियोलाई पनि अफ गरिदिएको छु, म कहाँ गएँ के गरेँ थाहै छैन। अघि उहाँले चाहिँ कति 72 to 100%को चाहिँ पाइयो कि कति भन्नुभएको थियो, अघि एउटा फिगर दिनुभएको थियो, त्यो चाहिँ एटेन्डेन्स चाहिँ अहिले त्यति देखियो भनेर। वास्तवमा त्यो चाहिँ त यही यो भिडियोमा देखिएको भरमा ल्याएर 100% भने होला, साँच्चीकै चाहिँ 100% हो कि होइन थाहा छैन। भने मतलब के भनेदेखि अहिलेको अनुभव एउटा यसो सानो हामीहरू पनि हुन त यहाँहरूलाई झन् बढी थाहा होला, हामीहरूले पनि दुई चारवटा यसो क्लास लिँदा अथवा चाहिँ सेमिनार जस्तो गर्दाखेरि यो अडियन्स चाहिँ नि एकदमै त्यो पार्टिसिपेन्ट्स चाहिँ साई नेचरको देखिन्छ। क्वेसन्सहरू फ्लोरबाट खास आइराखेकै हुँदैन, क्वेसन्सहरू त्यति साह्रो गरिराखेकै पाउँदैनौँ हामी। त्यो भने मतलब के हो भने इन्गेजमेन्ट कम छ भन्ने कुरा स्पष्ट हो। त्यही चिज क्लासमा गएर उभिएर पढाएको भए क्वेसन आउँथ्यो, दुईवटा क्वेसन सकिन्थ्यो फिजिकल चाहिँ उसमा हुँदाखेरि सेटिङमा। यो सेटिङमा चाहिँ नि त्यस्तो अनुभव एटलिस्ट हुन त मैले भने अब यहाँ त सधैँ पढाउनलाई अझ बढी अनुभव हुन्छ, हामी त कहिलेकाहीँ कसैसँग कुरा गर्नेले एकदम चाहिँ त्यो अडियन्स चाहिँ साई भएको देखिन्छ र पार्टिसिपेसन र इन्गेजमेन्ट छैन जस्तो देखिन्छ। यसको असर भनेको भोलि गएर चाहिँ नि निक्लिने प्रडक्ट चाहिँ क्वालिटीको ननिस्केला भन्ने डर हुन्छ। अहिले स्ट्राटेजी फर्मुलेसनमा जुन भन्नुभयो फेज 1 2 3 भनेर, अब फेज 1 को त खैर यो भर्चुअल र लाइभको कुराहरूमा भनिहाल्नु, 2 चाहिँ र 3 त अन्डर प्रोग्रेसै भनिराख्नु भएको छ। भने यो इस्युमा अघि चाहिँ महानन्दजीले पछि चाहिँ ल्याउनु भएको पनि थियो कि चाहिँ नि वर्क फ्रम होम भन्दाखेरि विदेशतिर चाहिँ वर्क फ्रम होममा किन बेसपत्ता गरिरहेको छ, 8 महिनासम्म पनि वर्क फ्रम होम भन्छन् भनेदेखि त्यो मान्छे अफिस टाइममा कम्प्युटरको अगाडि बसेको छ कि छैन भन्ने कुरो त्यो हेड अफिसलाई थाहा हुन्छ, किनभने त्यो सेन्सरले लैजान्छ भने जस्तै यहाँ पनि यदि त्यो छैन त्यहाँ भने चाहिँ he is absent भयो, डिजिटल के हाजिर गरे जस्तै जमाना त हो। भने त्यो यस्तो प्रकृतिको ताकि चाहिँ नि स्टुडेन्ट चाहिँ कमसेकम त्यो पढाउन्जेल, क्लास हुन्जेलसम्म त्यसले सुनोस्। एक त त्यसले कम्युट गर्नु परेको छैन, कम्युटको लागि पैसा खर्च गर्नु परेको छैन, लुगा नयाँ किन्नु परेको छैन, पट्टु लाएर बसे पनि भएको छ भनेदेखि तैपनि उसले चाहिँ बस्दैन त्यो क्लासमा भन्दाखेरि त त्यो क्वालिटी त आएन। त्यसलाई त इन्स्योर गर्नु पर्ला नि त। त्यो इन्स्योर गर्ने ढाँचा कहीँ छिर्छ यो स्ट्राटेजीहरूमा अथवा यो सिस्टम कसरी डेभलप हुनसक्छ? Anybody can answer. Thank you.
Very good. मैले छोटकरीमा एड्रेस गरेँ, असाध्यै रेलेभेन्ट र एकदमै चाहिँ अहिलेको जल्दो बल्दो समस्या सरले ल्याउनु भयो। फेरि अहिले हामीले सुरु गरेको लाइभ क्लास भनेको चाहिँ हजुरले भने जस्तो अडियन्स एकदम साइलेन्ट हुने मात्रै हो सर। पेडागोजी त्यहाँ आएकै छैन, इङ्गेजमेन्ट आएकै छैन, त्यो नआइकन एजुकेसनको अर्थ नै हुँदैन। तर अनलाइनको पेडागोजीको पद्धतिले के भन्छ भने सर, 5 to 7 मिनटभन्दा नबोल भन्छ कि सर। त्यसैले टिचरलाई हामीले यसरी इक्विप गर्नु पर्यो कि 4-5 मिनट मात्रै टिचरको इनपुट जाओस्, त्यसपछि सानो विद्यार्थीलाई टास्क जाओस्, क्विज जाने हो कि डिस्कसन फोरम जाने हो कि, विद्यार्थीले तुरुन्तै रेस्पोन्ड गर्नुभयो, केही पढेर आन्सर दिने हो कि। त्यसैले यो सबै पद्धति र त्यसको टुलहरू र स्ट्रेटेजीहरू छन् सर, यति धेरै छन्, हामीले सम्हाल्नै नसक्ने गरी छन् त्यो विद्यार्थीलाई इङ्गेज गराउने तरिका। तर त्यो तरिकामा हामी सबै एउटै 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 हिसाबले सिङ्क्रोनाइज भएर कन्भर्ज भएर आउनलाई चाहिँ हजुरले भने जस्तो फ्याकल्टी डेभलपमेन्टको पाटो चाहिँ असाध्यै चुनौतीपूर्ण छ। त्यसैले त्यो फ्याकल्टीलाई त्यो किसिमको मोडमा तयार गर्न सक्यौँ भने हजुरले भनेको चाहिँ इङ्गेजमेन्ट पोसिबल छ। त्यो नसक्दासम्म चाहिँ हामीलाई चुनौतीपूर्ण छ। त्यसैले हामीले चाहिँ step by step, step by step जानुपर्ने हो कि भन्ने चाहिँ अहिलेको हाम्रो अब्जर्भेसन हो। मैले यति नै निवेदन गरेँ।
त्यसो गरौँ न, अब हाम्रो एकै सेसनमा सबै कुरा त के हामी सेटल गर्न सक्थ्यौँ र अब यसलाई चाहिँ नि हाम्रो समय पनि अलिकति बढी गइसक्यो हुनाले आजको लागि चाहिँ हामीले इन्टरेक्सन, यो प्रेजेन्टेसन एन्ड इन्टरेक्सन चाहिँ नि which has been very lively, यसलाई चाहिँ नि यतिकैमा राखेर हामीले केही अब यस्ता इस्युजहरू फ्युचरमा पनि हामीले फेरि टेकअप पनि गर्न सक्छौँ। त्यसरी नै गर्नु पर्ला जस्तो मलाई लाग्छ। र एउटा मोडरेटरको हिसाबले चाहिँ नि म के भन्न चाहेँ भने अब आज हामीले तिनैजनाबाट भेरी लुसिड हिसाबमा भइगरेका कामहरू र हुन सक्ने कामहरूको, भनौँ न अनलाइन एजुकेसनको इस्युजहरू के हुन् र त्यसका च्यालेन्जेसहरूलाई हामी कसरी डिल गर्न सक्छौँ भन्ने पनि केही समाधानका कुराहरू पनि आएका छन्। र हामी टियु एलुमिनाई र बाँकी यसमा हामीले आजको वेबिनारमा पार्टिसिपेट गरिरहेको सबैले हामीले केही हदसम्म हामी पनि यो एजुकेसनमा इन्भल्भ हुन चाहन्छौँ र यसलाई चाहिँ मोर इफेक्टिभ गराउनलाई हाम्रो रोल होला भन्ने चाहिँ नि एउटा इन्टेन्सन चाहिँ नि सबैकोमा भएको देख्दाखेरि हामीलाई यो वेबिनार अर्गनाइज गर्नलाई गरेकोमा चाहिँ नि धेरै सेटिस्फ्याक्सन भएको मलाई चाहिँ महसुस भएको छ। यति भन्दै मेरो विचारमा I would request हाम्रो रिद्धिश ji to give the thank you note and then we can probably close this meeting.
हस् सर, thank you sir. सर्वप्रथम त अब हाम्रो चाहिँ एउटा चाहिँ अनुरोधलाई होइन, यहाँहरूले छोटो समयमा पनि हामीले अनुभव गरेको जुन टियुमा चाहिँ हामीले एउटा चाहिँ कार्य पनि गरिराखेका छौँ र अनुभवलाई हामी सेयर गर्छौँ भन्ने किसिममा सहस्र हाम्रो अनुरोधलाई स्वीकार गरी प्रस्तुति गर्नु दिनुभएकोमा प्राध्यापक डाक्टर महानन्द चालिसे, प्राध्यापक डाक्टर सुवर्ण शाक्य र डाक्टर गौतम गङ्गाराम गौतमजीलाई त्रिभुवन विश्वविद्यालय अलुमनाई एसोसिएसनको तर्फबाट र मेरो आफ्नै तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ यो कार्यक्रमलाई सहज तरिकाबाट सञ्चालन गरिदिनु भएकोमा प्राध्यापक डाक्टर सुदर्शन राज तिवारी तथा यस एसोसिएसनका अलुमनाई एसोसिएसनका उपाध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ प्राविधिक रूपमा सहयोग गर्नुहुने डाक्टर विजय प्रधान र नोदनाथ त्रितालज्यूलाई पनि मतलब हामी यो चाहिँ अलुमनाईको तर्फबाट धन्यवाद दिन चाहन्छु।